आदरणीय दर्शकवृन्द नमस्ते। नेपालजापान.com को प्रस्तुति यो आजको लाइभ प्रत्यक्ष प्रसारण क्रममा छौँ। म आनन्द कोइराला, मलाई प्राविधिक रूपमा सहयोग गर्दै हुनुहुन्छ सतीश भट्टराई र पञ्चवीर चौधरीजीले। आजको श्रृङ्खलामा हामीले यो आगामी 3 सातापछि हुन लागेको नेपाल डे फेस्टिभलको तयारी र यसको पछिल्लो गतिविधिको बारेमा हामीले बहस गर्ने क्रममा छौँ। आजको हाम्रो स्टुडियोमा नेपाल डे फेस्टिभल मूल आयोजक समितिका संयोजक सुदन थापा, त्यसपछि नेपाली जनसम्पर्क समिति जापानका महामन्त्री राजेन्द्र जमरकटेल,
नमस्ते।
नेपाली जनप्रगतिशील मोर्चाका जापानका अध्यक्ष संयोजकज्यू अरुण कुमार श्रेष्ठ र प्रवासी नेपाली मञ्च जापानका अध्यक्ष कृष्णबहादुर खड्काजी हुनुहुन्छ।
नमस्ते,
कुराकानीको क्रमलाई हामी अब जोड्नेछौँ। नेपाल डे फेस्टिभल विगत नौ पटक आयोजना भइसकेको छ। यसपटकको कार्यक्रम अगस्तको 6 र 7 मा योयोगी पार्कमा हुन लागेको छ। पछिल्लो अवस्था र अहिलेसम्मको तयारी बारेमा के के कार्यक्रम भइरहेको छ त म यो प्रश्न चाहिँ मूल आयोजक समितिका संयोजक सुदन थापाजीलाई गर्न चाहन्छु।
नमस्ते हजुर, धन्यवाद सर। अहिलेसम्म हाम्रो कार्यक्रम जुन हामी द्रुत गतिमा लागिरहेका छौँ, आयोजक कमिटीले हाम्रो लगभग 200 जनाको आयोजक कमिटी छ, त्यो चाहिँ द्रुत गतिमा लागेको अवस्था छ। अहिले चाहिँ हाम्रो प्रिपेरेसन चाहिँ अन्तिम चरणमा पुगिसकेको अवस्था छ। अब लगभग अब हाम्रो 21 दिन मात्रै बाँकी छ, त्यसले गर्दाखेरि लगभग अन्तिम चरणमा छौँ हामी।
हजुर, हाम्रो यो कार्यक्रममा हामीले राजनीतिक दलको प्रतिनिधिज्यूहरूलाई हामीले आमन्त्रण गर्नुको पछाडि एउटा केही समूहले यो कार्यक्रमलाई असहयोग गर्दैछ कि भन्ने खालको एक खालको बजार हल्ला छ। त्यस क्रममा चाहिँ मैले नेपाली जनसम्पर्क समिति जापानका महामन्त्रीजीलाई एउटा प्रश्न राख्न चाहन्छु। तपाईँहरूलाई गत अघिल्लो वर्षको अघिल्लो त्यो जुन कार्यक्रमको अवसरमा आसन ग्रहण नगराएको र यो पालिको पनि एनआरएनको चुनावमा पनि पराजित गरेको त्यो रिस चाहिँ अझै पनि तपाईँहरूले पोखिरहनु भएको छ भन्ने गुनासो छ, सत्य हो यो?
यो बिल्कुल सत्य होइन। हामी एउटा राजनीतिक पार्टीको एउटा विदेशी भारतीय सङ्गठन पनि भएको हुँदा हामीमा एउटा लोकतान्त्रिक पद्धति, त्यहीमाथि नेपाली काङ्ग्रेस एउटा आफैमा एउटा लोकतान्त्रिक आन्दोलनको एउटा धरोहरा पनि हो र हामी चुनावको पराजित वा जित हारलाई हामी सामान्य रूपमा सोच्छौँ।
हजुर हजुर
र जुन हल्ला यसभन्दा अगाडि बाहिर बजारमा नै आएको छ, तपाईँले भने जस्तै हिजो विगतको यसभन्दा अगाडिको एनआरएन कार्यक्रमहरू जुन नेपाल फेस्टिभल समिति कार्यक्रममा जनसम्पर्क समिति जहिले पनि एनआरएनलाई काँधमा काँध दिँदै आएको छ।
हजुर हजुर
हामी स्पष्ट रूपमा हामीले त्यस बेला पनि भोलिन्टियरहरू पठाएर आर्थिक सहयोग गरेर हरेक तवरमा गरेका छौँ र हामीहरू स्पष्ट रूपमा पनि भन्न चाहन्छौँ, एनआरएनले कार्यक्रम गर्दा गर्दा राजनीतिक दलहरूप्रति हेर्ने एउटा दृष्टिकोण फेर्नै पर्छ।
हजुर हजुर
राजनीतिक सचेतना बिना समाज चल्न सक्दैन, एनआरएन पनि चल्न सक्दैन, किनभने एनआरएनको विश्वभर छरिरहेको सङ्गठन जहाँ पनि एउटा राजनीतिक पहुँच आफ्नो आफ्नो तवरले आफ्नो आफ्नो ठाउँमा होला होइन।
हजुर हजुर
जापानकै सन्दर्भमा भन्नुपर्दा हामी जनसम्पर्क समिति एउटा सङ्ख्यात्मक र गुणात्मक रूपले पनि बलियो पक्ष हो र उहाँहरूले हामीलाई लिएर समेट्न नसक्नु उहाँहरूको दुर्भाग्य हो जस्तो लाग्छ कति समयमा, र उहाँहरूले सुन र पित्तललाई चिन्न सक्नुभएको छैन।
हजुर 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 हजुर
र म यसै भन्दै क्रममा यस अहिलेको एनआरएनको हुन गइरहेको फेस्टिभलमा पनि जनसम्पर्क समिति जापान सपोर्टरको हिसाबमा जनसम्पर्क समितिका साथीहरू अग्रसर र अगाडि हुनुहुन्छ।
हजुर हजुर
हामी संस्थागत रूपमा पनि उहाँहरूलाई सपोर्टर रूपमा सहयोग गरेकै छौँ र आगामी दिन उहाँहरूले चाहे अनुसारको सहयोग गर्न तत्पर छौँ।
हजुर हजुर
यो अलिकति मिसकम्युनिकेसन भएर बजारमा हल्ला गएको हुनसक्छ जस्तो लाग्छ।
हजुर। प्रवासी नेपाली मञ्चका अध्यक्षज्यूलाई यो यही क्वेसन राख्न चाहन्छु। रचनात्मक सहयोग चाहिँ पार्टीले गरेन भन्नुहुन्छ उहाँहरू, किन तपाईँहरू खुलेर समर्थन नगर्नु भएको हो?
धन्यवाद आनन्द कोइरालाज्यू।
हजुर
सबभन्दा पहिला त म के भन्न चाहन्छु भन्नु होला भने यो नेपाल फेस्टिभलको सन्दर्भमा प्रवासी नेपाली मञ्च जापान जो नेकपा एमालेको भातृ सङ्गठन हो, यसको धारणा के हो भन्नुहुन्छ भने हामीले यो जुन फेस्टिभल मनाउन गइरहेका छौँ, यो फेस्टिभल भनेको वास्तवमा नेपालीहरूको पहिचानलाई बुझाउने र जापानमा भएका नेपालीहरू एकजुट हुने र त्यो नेपालीहरूको आफ्नो चाहिँ कला संस्कृति, आफ्ना आफ्ना पहिचानहरू जापानिजहरूलाई चाहिँ हामीले सञ्चारित गर्ने र त्यसले गर्दाखेरि हाम्रो नेपालप्रति हेर्ने दृष्टिकोण र नेपालको पर्यटन लगायतको विभिन्न क्षेत्रमा र नेपालमा गर्ने लगानीको क्षेत्रमा चाहिँ सहयोग होस् भन्ने किसिमको अवधारणाले नेपाल फेस्टिभल लगायत कार्यक्रमहरू आयोजना गरिन्छ।
हजुर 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 हजुर। हजुर।
त्यो कार्यक्रमहरू यसभन्दा पहिला पनि एनआरएनले गर्दै आयो र एनआरएन लगायत सायद अरू व्यक्तिहरूले संस्थाहरूले पनि गरेको जस्तो लाग्दछ। र प्रवासी नेपालीमा जापानको धारणा के छ भने नेपाल फेस्टिभल जस्तो नेपाली र नेपालको हितको लागि महत्त्वपूर्ण रहने, सार्थक रहने कार्यक्रम
हजुर।
जुनसुकै सङ्गठनले आयोजना गरोस्, यद्यपि व्यक्तिले नै च्यालेन्ज दिएर व्यक्तिले नै आवश्यकता मतलब ठहर गरेर व्यक्तिकै हैसियतले पनि कसै कसैले गर्न पनि सक्छ।
हजुर। हजुर।
त्यसो गरेको खण्डमा पनि सहयोग गर्नको लागि प्रवासी नेपाली मञ्च तत्पर छ भने एनआरएनले गरिरहेको कार्यक्रममा सहयोग नगर्ने भन्ने त प्रश्नै आएन।
हजुर। हजुर।
जहाँसम्म रचनात्मक सहयोग गर्नु भएन भन्ने किसिमको कुराहरू आइरहेको छ, त्यो कहाँबाट आयो मलाई थाहा छैन।
हजुर।
किन भन्दा प्रवासी नेपाली मञ्चको धारणा व्यक्तिले गर्दा त सहयोग गर्न तयार छ भने एउटा एनआरएन जस्तो स्थापित संस्थाले कार्यक्रम गरिरहेको सन्दर्भमा हामीले असहयोग गर्नुपर्ने कुनै कारण छैन।
हजुर।
हामी सहयोग गर्नको लागि हरेक ठाउँबाट आफ्नो ठाउँमा के गर्न सक्छौँ हामी तयार छौँ, गरिराखेका पनि छौँ र गर्छौँ पनि, र त्यसमा कुनै दुई मत छैन।
हजुर। हजुर।
तर रचनात्मक सहयोग गर्नु भएन भनेर भनिरहँदाखेरि चाहिँ अब त्यो एनआरएनकै साथीहरूले भन्नुभएको हो भने त्यो चाहिँ वास्तवमा तपाईँहरूले सहयोग नगर्नुहोस् भन्न खोज्नुभएको हो होइन?
हजुर।
होइन, यो उहाँहरूले पनि भन्नुभएको होइन, यो बाहिरबाट कतैबाट कुरा आएको हो भने यो हल्लाको मात्रै कुरा हो।
नेपाल यो जुन नेपाल फेस्टिभलको जुन विभिन्न तयारीका लागि विभिन्न कार्यक्रमहरू भए यहाँलाई त देखिएन नि त कार्यक्रममा।
यसो छ। अब यो ठिकै भन्नुभयो तपाईँले। मलाई चाहिँ यो कार्यक्रममा मैले पनि कार्यक्रम देख्ने अवसर पाइनँ, मलाई पनि देख्न पाउनु भएन होइन, त्यो दुइटै कुरा भयो।
हजुर।
अब पहिलो कुरो त के भने नेपाल फेस्टिभल सम्बन्धीको कार्यक्रमको जानकारी भनेको चाहिँ अब त्यो के भयो सायद अहिले मैले छुट्टै पर्सनल कुरा गरेँ मैले सुदनजीसँग, सूचना त उहाँहरूले चाहिँ राम्रै तरिकाले प्रवाह गरिरहेको भन्ने कुरा चाहिँ अब अघि मतलब हाम्रो व्यक्तिगत कुराकानी भयो।
हजुर। हजुर।
अब त्यो प्र्याक्टिकली के भयो त्यो कुरो थाहा भएन, तर मलाई चाहिँ नेपाल फेस्टिभलको सन्दर्भमा भएका गतिविधिको सन्दर्भमा के हुँदैछ भन्ने कुराको आएको सूचना भनेको अस्ति 10 तारिक जुन कार्यक्रमको आयोजना गरिरहेको छ, 7 तारिकको चाहिँ मितिले मलाई एउटा पत्र चाहिँ मैले प्राप्त गरेको थिएँ।
हजुर।
र 10 तारिकभन्दा पहिला भएका कार्यक्रमहरूको सन्दर्भमा हुनसक्छ अब मेरो मेलमा आएर मैले चाहिँ अब कतै जङ मेलमा गएर बसेर मैले नपढेको भए म जान्दिनँ होइन।
हो हो।
तर मैले बुझेसम्म मैले पाएको सूचना मैले पाउने भनेको मैले फेसबुकहरू हेरिनँ, अब मैले पत्र पत्रिका पढिनँ, त्यो मेरो कमजोरी हो भने अब त्यो मेरो अब त्यो पनि हुनसक्ला होइन। तर जहाँसम्म आधिकारिक पत्रको कुरा हो, आधिकारिक पत्रको कुरो भन्नुहुन्छ भने मैले 10 तारिकको कार्यक्रमलाई 7 तारिक पाएको पत्रभन्दा बाहेक अर्को पत्र मैले प्राप्त गरेको छैन होइन।
हजुर। हजुर।
त्यो 10 तारिकको कार्यक्रम पनि म असहयोग गर्नको लागि उपस्थित नभएको अथवा त्यो कार्यक्रममा चाहिँ आउन मन नभएको भन्ने कुरो होइन।
हजुर।
म यो कार्यक्रमको गरिमालाई हेर्दा, कार्यक्रमको महत्त्वलाई हेर्दा अध्यक्ष स्वयं उपस्थित हुँदा सान्दर्भिक हुनसक्छ भन्ने हिसाबले म आफैले आउने प्रयत्न त मैले गरेकै थिएँ।
हजुर। हजुर। त अहिलेसम्म आउनु भएन।
तर मैले प्रयत्न गर्दा गर्दै अब त्यो समय पनि छोटो थियो, त्यो 2 घन्टाको लागि मात्रै भन्ने कुरा कार्यक्रम रहेछ।
हजुर। हजुर।
त्यसमा पत्रकार सम्मेलन लगायत छलफल आदि इत्यादि कार्यक्रम मैले देखाएको थिएँ र म आउने कोसिसमा थिएँ।
हजुर।
आउँदा आउँदै मैले चाहिँ अब समय मैले पाइनँ, त्यसको लागि म चाहिँ अब क्षमा प्रार्थी छु।
हजुर।
म आफू आउन खोज्दा खोज्दै, त्योभन्दा मैले अब म आउन नभए स्थिति मैले पहिले जानकारी भएको भए मैले अरू साथीहरूले पठाउन सक्थेँ, तर म आफै आउँ भन्ने मेरो चाहना भएको हुनाले म आफै चाहिँ समयलाई म्यानेज गर्नलाई त्यो दिन अलिक अप्ठ्यारो भएको हुनाले मैले आउन सकिनँ।
हजुर। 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 हजुर।
यसका लागि चाहिँ म अब क्षमा प्रार्थी छु पर्सनली। र जहाँसम्म त्यो मैले असहयोग गर्नको लागि र त्यस्तो गर्नको लागि चाहिँ गर्न खोजेको चाहिँ होइन।
हजुर। ओके। हजुर। हजुर। ल, यही प्रश्न मैले नेपाली जनप्रगतिशील मोर्चाको संयोजक अरुण कुमार श्रेष्ठलाई गर्छु। तपाईँहरूको पार्टीको जुन शुभेच्छुक साथीहरूले चुनाव हार्दैमा यति साह्रो असहयोग गर्नुपर्ने कारण के?
धन्यवाद आनन्दजी प्रश्नको लागि र आज यस
हजुर। हजुर, कार्यक्रममा।
सोधपुछको लागि पनि कार्यक्रमको लागि।
हजुर। हजुर।
र सबभन्दा पहिला त म के भन्न चाहन्छु भने तपाईँहरू एउटा मिडियाको व्यक्तित्व हुनुहुन्छ र जापानको एउटा राम्रो मिडियाको रूपमा तपाईँहरूले कार्य सञ्चालन गर्नुभएको छ।
हजुर। हजुर।
यो प्रश्न कहाँबाट आयो, यो हामीहरूले यो राजनैतिक दलको भातृ सङ्गठनहरूले सहयोग गरेको छैन भन्ने प्रश्न कहाँबाट आयो भन्ने नि मैले उल्टो प्रश्न गर्न चाहन्छु।
हजुर।
र अर्को कुरो, जनप्रगतिशील मोर्चा जापानले एनआरएनलाई एनआरएनको स्थापना कालदेखि हामी छौँ।
हजुर। हजुर।
म पनि अहिले मात्रै आएर राजनैतिक दलको भातृ सङ्गठनको एउटा चाहिँ अध्यक्षको रूपमा म भएँ, तर त्योभन्दा अगाडि म स्वयं नै एनआरएन हुँ र म 10 वर्ष 11 वर्ष लगभग चाहिँ
हजुर। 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 हजुर।
एनआरएन संस्थासँग अभियानसँग विभिन्न पदहरूमा रही म काम गरेर आएको एउटा व्यक्ति भएको हुनाले पनि हामीले असहयोग गर्ने भावना त कहिल्यै पनि हामीले सोचेनौँ पनि र छन पनि छैन।
अभियानमा हुनुहुन्छ। हजुर। हजुर। हजुर।
र तर केही कुराहरू हामीमा अलिकति गुनासो चाहिँ छ, भएकै कुरा हो यो चाहिँ।
हजुर। हजुर।
त कुरा के भने अब पहिला पहिला म भन्दैछु, त सर्वप्रथम म के भन्न चाहन्छु भने पहिले पहिले हामीहरू जुन रूपमा थियौँ त्यो रूपमा हुँदाखेरि यहाँका सङ्घ सङ्गठन पनि कम थिए र उनीहरूलाई सम्बन्ध राख्न पनि हामीलाई अलिक सजिलो थियो।
के के गुनासो भन्न मिल्छ? हजुर। हजुर। हजुर।
तर अहिले आएर सङ्घ सङ्गठनहरू धेरै भएका छन्, लगभग 80 भन्दा बढी सङ्घ सङ्गठन जापानमा भइसकेको समयमा अब उहाँहरूले अहिलेको अध्यक्षज्यू स्वयं अहिले नेपाल फेस्टिभलको संयोजक हुनुहुन्छ, सुदन थापाजी यहीँ हुनुहुन्छ।
हजुर। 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 संयोजक। हजुर।
म उहाँलाई नै यो प्रश्न राख्न चाहन्छु कि उहाँलाई यो धेरै सङ्गठनहरू भएर काम गर्न गाह्रो पो भएको हो कि, अथवा चाहिँ उहाँले चाहिँ यो गर्न खोज्दा खोज्दै पनि नभ्याएर संयोजनको लागि चाहिँ नसक्नु भएको हो कि, त्यो त उहाँको होला कि कुरो होला, मैले त्यो कुरो उहाँलाई नै सोध्न चाहन्छु।
हजुर। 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 हजुर।
नत्र भनेदेखि हामीहरूले अहिलेसम्म जुन हाम्रो पालो भन्दाखेरि अहिलेभन्दा 5-7 वर्ष अगाडिसम्म चाहिँ एनआरएनले कुनै पनि कार्यक्रम गर्दाखेरि सम्पूर्ण यो राजनीतिक भातृ सङ्गठन मात्रै होइन, कुनै पनि सङ्गठनलाई हामीले सक्रिय रूपमा अगाडि आउनुपर्छ भनेर हामीले खबर गरिराखेकै हुन्थ्यौँ र यो सुरु गर्ने बेलामा नै उहाँहरूलाई हामीले एक चरण छलफलमा हामीले ल्याएकै हुन्थ्यौँ।
हजुर। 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 हजुर।
र अहिले आएर जस्तो हाम्रो एमाले प्रवास कमिटीको अध्यक्षजीले पनि भन्नुभयो, किसिमले मैले पनि थाहा पाइनँ, दुईचोटि भन्दा थाहा पाइनँ भन्नुभयो।
हजुर।
त्यस्तै उहाँहरूले पनि अलिकति अब अस्तिको हाम्रो यो मिटिङमा, सातको मिटिङमा म पनि आएको थिएँ, अलिकति लेटली आएको थिएँ, तर त्यो बेलामा उहाँ महामन्त्रीज्यूको कुरा मैले यसो सुन्ने अवसर पाएँ र अलिकति कुरो चाहिँ सायद कतै न कतै बाजिएको चाहिँ होला, तर यो नै सबै कुरो ठुलो कुरो होइन।
हजुर। हजुर।
हाम्रो चाहना भनेको नेपाल र नेपालीलाई जापानमा चिनाउने हो यो फेस्टिभल भनेको है।
हजुर। हो। हजुर।
र नेपालको एउटा संस्कृति, एउटा वेशभूषा होइन, र नेपालमा जापानीहरू बढीभन्दा बढी जाओस्, टुरिज्मको क्षेत्रदेखि लिएर लगानीको क्षेत्रदेखि लिएर हरेक क्षेत्रमा जापानीहरू चाहिँ बढी जाओस् भन्ने हामी जापानमा बसेको गैर आवासीय नेपालीहरूको एउटा धारणा हो होइन।
हजुर। हजुर। हजुर।
त्यसले गर्दाखेरि हामी फेस्टिभल गर्नुपर्छ भन्ने सुरुवात हामीले गरिरहेको हो। सायद यो फेस्टिभलको सुरुवात मैले नै सुरु गरेको भने पनि हुन्छ।
हजुर।
आजभन्दा 18 वर्ष अगाडि मैले साइतामामा सुरु गरेको चिज हो यो।
हजुर।
त्यो बेलामा केही साथीहरू हाम्रा अहिलेका जापानमा हस्ती भएका साथीहरू जस्तो कपिलदेव थापा भए, महेश श्रेष्ठजीहरू, उहाँहरूलाई मैले बोलाएको थिएँ।
हजुर। हजुर।
त्यो बेला केही साथीहरूलाई आउनु भएको थियो।
हजुर। हजुर।
अनि त्यो बेलामा पहिलोचोटि हामीले नेपाल फेस्टिभल भनेर मैले त्यहाँ सानो एउटा फेस्टिभल एउटा ठाउँमा मैले सुरु गरेको थिएँ र त्यो चाहिँ निकै सानो थियो।
हजुर।
भला सानो भए पनि हामीले प्रयास जारी गरेका छौँ त्यो बेलादेखि नै।
हजुर।
भने नेपाललाई कसरी हामीले विदेशमा अथवा जापानमा चिनाउन सकिन्छ र हाम्रो यो नेपाल फेस्टिभल भन्ने एउटा जुन शब्द छ यो जापानमा मात्रै होइन, सम्पूर्ण विदेशमा रहेका नेपालीहरूले गर्नै पर्ने एउटा कार्यक्रम, एउटा ठोस कार्यक्रम हो जस्तो मलाई लाग्छ।
हजुर। हजुर।
त्यही भएर अब हामीले चाहिँ यसमा असहयोग गरेको भावना चाहिँ कतैबाट पनि देखिँदैन।
हजुर। होइन, प्रत्यक्ष अप्रत्यक्ष जसरी भनौँ, चुनावको बेला चाहिँ तपाईँहरूको ब्यानर बोकेर नि हिँड्नु भएको छ। यो अहिले यस्तो महान जुन एउटा जुन अतिथि देवो भव भन्ने जुन नारा राखेर गरेको कार्यक्रममा चाहिँ तपाईँहरू कहीँ पनि देखिनुहुन्न, तपाईँहरूको झन्डा पनि देखिँदैन, तपाईँहरू पनि देखिनुहुन्न। आर्थिक रूपमा चाहिँ हामी असक्षम छौँ, अहिले पनि हामीलाई स्पोन्सरहरू पुगेको छैन भनेर उहाँहरूले बारम्बार पत्रकार सम्मेलनदेखि लिएर विभिन्न कुराहरू गरिरहनु भएको छ। लाखौँ लाख चन्दा दिन सक्नुहुन्छ तपाईँहरूले, नेपालको राजनीतिक पार्टीहरूलाई पठाउन सक्नुहुन्छ, तर यो कार्यक्रमलाई तपाईँहरूले पठाउनु भएको छैन, अहिलेसम्म चाहिँ थोरै पनि दिनुभएको छैन भन्ने कुरा सुनिन्छ।
त्यही त, अब कार्यक्रमको सुरुवात कहाँबाट भयो र किन अन्तिममा आएर यसरी कार्यक्रम सफल हुन्छ कि हुन्न भन्नेतिर हामी लागियो भन्नु नै एकतर्फ एउटा अर्को साइडबाट हामीले सोचेर हेर्नुपर्ने हुन्छ।
हजुर। हजुर।
त्यो जस्तो अहिले भर्खर यहाँले भन्नुभयो, अब चुनावको पालामा जसले पनि आफ्नो सम्बन्धित व्यक्तिलाई नै जितोस् भन्ने ठान्छ, त्यो ध्रुव सत्य कुरा हो होइन।
हजुर। हजुर।
अब हामीले पनि त्यो कुरो सोच्यौँ सम्झ्यौँ, त्यो अलग कुरा हो। तर सुदन थापाजी हाम्रो दुश्मन होइन, एन्टी होइन, हामीले जहिले पनि सँगै बस्छौँ, सँगै खाएको पनि छौँ, हामी सँगै हिँड्छौँ, हामी एउटा दाजुभाइको रूपमा हामी छौँ भने हामीले त्यस्तो रूपमा अहिलेसम्म त्यो चुनावको बेला भरि मात्रै भयो, त्यो चुनावमा जुन हाम्रो भोटिङ काउन्ट भयो नि त्यसपछि हामीमा त्यस्तो देश केही पनि छैन र हामी एउटा दाजुभाइको रूपमै छौँ।
हजुर। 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 हजुर।
र उहाँले जुन पहिला नेपालमा जुन एक वर्ष अगाडि जुन भूकम्प आयो, त्यो भूकम्प पीडितहरूको लागि राहत कोषको लागि हामी सबैजना बाटोमा बसेर मागेकै हो चन्दाको लागि।
हजुर। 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 हजुर।
त्यसमध्येमा अब मैले भन्नुपर्दा उहाँलाई थाहा होला, नाम नभनौँ, अब व्यक्तिको नाम भन्दा गाह्रो हुन्छ। कुनै दुई चारजना व्यक्ति समूहले तपाईँको 25-26 लाख चान्चुन चाहिँ पैसा उठाएर उसले आफैले लिन खोजेको बेलामा म अगाडि गएर मैले नै त्यसलाई चाहिँ हुँदैन भनेर मेरै हातमा उसले दिएपछि मैले ल्याएर चाहिँ सिधै चाहिँ एनआरएनलाई दिए हो त्यो पैसा भने हामीले असहयोगको भावना कहिले पनि राखेका छैनौँ।
हजुर।
तर यस्तो किसिमको भावना राख्यो कि भन्ने एउटा शङ्का हुनसक्छ मान्छेलाई, होइन, शङ्का चाहिँ हुनसक्छ, किनभने पहिला त्यो चुनावको कारणले यस्तो भएको हुनाले हामीले असहयोग गरे कि भन्न चाहिँ सकिन्छ।
हजुर। हजुर।
तर अहिले पनि म आफैले आफ्नै कम्पनीको तर्फबाट पनि मैले मेलामा भाग लिइरहेको छु र अहिलेसम्म कुनै पनि मेलामा मैले छोडेको छैन।
हजुर। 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 हजुर।
भनेपछि अब हामीले असहयोग गर्ने भन्ने मेरो व्यक्तिगत पनि र मेरो संस्थागत रूपमा पनि हामीले असहयोग नगर्ने भन्ने कुरा त कहीँ पनि छैन।
हजुर। आदरणीय दर्शकवृन्द, हामी nepaljapan.com को यो फेसबुकबाट लाइभ प्रसारण क्रममा छौँ। आजको हामीले हाम्रो विषय छ नेपाल डे फेस्टिभल सफल बनाउन के गर्न सकिन्छ, कसरी सफल बनाउन सकिन्छ भन्ने विषयमा हामी यहाँको जापानमा रहनुभएका राजनैतिक दलका प्रतिनिधिसहित नेपाल डे फेस्टिभलका मूल आयोजक समितिका संयोजक सुदन थापाजीसँग हामी कुराकानी गरिरहेका छौँ। फेरि यो क्रमलाई म सुदन थापाजीसँग जान चाहन्छु। राजनीतिक दलको उहाँहरूले चाहिँ धेरै सहयोग गरेको कुरा गर्नुभयो, साँच्चीको सहयोग पाउनु भएको छ तपाईँले? खुलेर भनिदिनुहोस् न।
अब यस्तो छ कि हामीले जस्तो संस्थाले एनआरएन जापानले कुनै पनि राजनीतिक पार्टीले सहयोग गर्यो सहयोग गरेन भन्ने कुरा हामीले भनेका पनि छैनौँ।
हजुर।
हिजोको दिनमा अब भनौँ न सहयोग पनि हामीले पाएकै छौँ, अवस्था पनि छौँ। तर म एउटा कुरा के भन्न चाहन्छु भने अब जस्तो एउटा के गर्न सकिन्छ त, अब एउटा संस्थाको जिम्मेवारीले के गर्नु हुनसक्छ, यसलाई चाहिँ कसरी चाहिँ सक्सेस गराउन सकिन्छ भन्ने कुराहरूमा चाहिँ मेन अलिकति बढी फोकस गरिदिने हो कि।
हजुर। हजुर। हजुर।
तर हामीले राजनीतिक पार्टीलाई बायस गर्न खोजिएको, यो चाहिँ नेपाल फेस्टिभल बायस गर्न खोजिएको, एनआरएनका हरेक कुरामा बायस गर्न खोजिएको भन्ने कुरा चाहिँ छैन। किनभने हामीले हरेक कुरालाई चाहिँ नेपाली सङ्घ संस्थाहरू, राजनीतिक पार्टी लगायत सबै संस्थाहरूलाई चाहिँ हामीले समेटेर अगाडि बढेका छौँ।
हजुर।
यही तपाईँको यो मूल आयोजक कमिटी गठन गर्ने कुरामा भने हामीले सबै संस्थालाई हामीले चाहिँ हामीसँग जे छ कस्तो भने एउटा फर्मेट छ, इमेल एड्रेस छ, सबै हामी इमेल एउटा सबैलाई इमेल बनाएर पठाउँछौँ, अध्यक्षलाई पठाउँछौँ। त्यो पछि चाहिँ हामीले मूल आयोजक कमिटी गठन गर्नको लागि हामीले जुन एउटा बोलायौँ, त्यो बोलाउँदाखेरि के भयो भने मैले सबभन्दा पहिला मैले प्रस्ताव के भने हामीले एउटा एनआरएन त एउटा चाहिँ पहल गर्ने संस्था हो, हामीले पहल गर्छौँ र यसको एउटा मूल आयोजक कमिटी बनाऊ, जसको मूल आयोजक कमिटी एनआरएनले चाहिँ लिड गर्नुपर्छ भन्ने छैन, जस्तो मूल आयोजक कमिटीको संयोजक एनआरएन जापानको अध्यक्ष बस्नुपर्छ भन्ने छैन, एनआरएनको उपाध्यक्ष बस्नुपर्छ भन्ने छैन।
हजुर। हजुर। हजुर।
जो बस्नु एउटा संस्थाको जुनै पनि संस्थाको काम गर्न सक्छु, म टाइम दिन सक्छु भन्ने मान्छे आएर बस्नुहोस् भनेर मैले प्रस्ताव गरेँ। किनभने त्यहाँ लगभग हाम्रो 60-70 जना जति हुनुहुन्थ्यो होइन।
हजुर।
अनि मैले प्रस्ताव गरेँ ल एकजनाले यसको जिम्मेवारी लिनु पऱ्यो, ब्याकमा हामी छौँ, हामी बसेर सहयोग गरौँ भन्दाखेरि क्लियरली भन्दा पर्दा कोही पनि चाहिँ जिम्मेवारी लिन तयार हुनु भएन। नभएपछि मैले त आफू अध्यक्षको हैसियतले स्वयं आफूले ग्रहण गर्नुपर्ने स्थिति मैले आफूले ग्रहण गरेँ, किनभने मेरो लागि च्यालेन्जको कुरा पनि हो होइन।
हजुर।
किनभने मैले म होइन, योभन्दा अगाडि पनि च्यालेन्ज लिएरै काम गरेको हो।
रहर पनि हो नि है।
किनभने आफूलाई चाहिँ एउटा चाहिँ नयाँ कम्युनिटीलाई काम गर्नु आफू रुचाउँछु, म काम गर्नुपर्छ, एउटा जिम्मेको जिम्मेवारी पुरा गर्नुपर्छ भन्ने मेरो आफ्नो सोचाइ हो।
हजुर।
त्यो जिम्मेवारी लिइसकेपछि हामीले लगभग 200 जनाको चाहिँ एउटा चाहिँ टिम बनाएका छौँ होइन, 200 जनाको टिम बनाएको छौँ।
हजुर।
तर मैले एउटा कुरा के पाएँ भने रियली भन्दाखेरि जस्तो जब साथीहरूलाई टिममा राखिँदैन धेरै विवादहरू आउँछ क्या, यसले मलाई टिममा राखेन, यसले मलाई काम दिएन, यसले मलाई समेटेन भन्ने आउँछ।
हजुर। ओहो। हजुर।
जब हामी समेट्छौँ एउटा चाहिँ टिममा एउटा चाहिँ एउटा भाइटल पोस्ट दिन्छौँ या एउटा चाहिँ कुनै जिम्मेवारी दिएर जान्छौँ, तर कामको चाहिँ न्यून हुन्छ क्या, कुनै पनि जिम्मेवारी चाहिँ पुरा गर्ने स्थिति छैन साथीहरूले क्या।
हजुर। हजुर।
यो नेपाली कम्युनिटीको एउटा हाम्रो रोगै हो कि जस्तो लाग्छ मलाई होइन।
हजुर।
किनभने जब जिम्मेवारी दिइन्न, जब समेटिन्न, मान्छेले चाहिँ फलानु एनआरले यसो गर्यो उस्तो गर्यो, धेरै कुराहरू आउँछन्, विवाद आउँछन्, कुरा गर्छन्। तर जब जिम्मेवारी दिइन्छ, फलानुलाई गरिन्छ, चाहिँ त्यो हुँदा चाहिँ त्यसरी चाहिँ काम गरेको अवस्था पनि छैन होइन।
हजुर।
र अब हामीले चाहिँ संस्थाहरूलाई सबैलाई चाहिँ समेटेर जाने कोसिसमा छौँ। अब आयोजक कमिटीमा हामीले चाहिँ राजनीतिक दलको हाम्रो चारवटा राजनीतिक दलको अध्यक्षहरूलाई चाहिँ हामीले मूल मुख्यलाई चाहिँ हामीले चाहिँ यो पब्लिक रिलेसन भनेर एउटा चाहिँ टास्क फोर्स पनि बनाएको छौँ।
हजुर। मुख्य राजनीतिक, हजुर।
त्यसको चाहिँ एउटा उहाँहरूलाई चाहिँ कसरी समेटेर जान सकिन्छ, किनभने कस्तो हुन्छ भने काम गर्न आऊ भनेर भन्दाखेरि म राजनीतिक पार्टीको म त जोड्दिनँ, म संस्थाहरूलाई के हुन्छ भने हामीले मूल आयोजक कमिटीमा बनाइसकेपछि हामीले उहाँहरूलाई खबर गर्छौँ।
हजुर।
खबर गरिसकेपछि के हुन्छ भने ओहो ल म मेरो जिम्मेवारी छ है, ममा छ है भनेर साथीहरूले आइदिनु भयो भने काम गरिदिनु भयो भने यसलाई स्मुथली जान्छ।
हजुर।
जस्तो हामी ग्रुपमा लगभग 200 जना जति ग्रुपमा छौँ क्या, एउटा फेसबुक ग्रुप छौँ।
हजुर।
अनि जब एउटा हामी हाल्छौँ साथीहरूले ठेङ्गा मात्रै हानिदिनुहुन्छ होइन, ठेङ्गा हानिदिनुहुन्छ, तर त्यो ठेङ्गा मात्रै राम्रो हो लाइक तपाईँहरूसँग हामी साथमा छौँ भने हामीलाई खुसी लाग्छ कि साथीहरूले गरिदिनुहुन्छ।
हजुर। हजुर।
तर पनि यो जिम्मेवारी तपाईँले दिनुभएको जिम्मेवारी हामीले पुरा गर्नुपर्छ भन्नेमा हामीमा जिम्मेवारी बोध छ, हामी लागेका छौँ, केही फरक छैन।
हजुर।
तर पनि के हुँदैछ त होइन, अफिस हाम्रो 10 बजीदेखि बेलुका 6, 8, 10 बजीसम्म खुल्छ, किनकि अफिसमा हाम्रो रेगुलर रूपमा अफिस खुलेका छौँ हामीले, किनभने साथीहरू एनआरएनको साथीहरू हुनुहुन्छ, बाहिर संस्थाका साथीहरू पनि हुनुहुन्छ होइन।
हजुर। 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 हजुर।
मैले सबै संस्थाका साथीलाई भन्दिनँ, सबैलाई भन्दिनँ, सबैजना बाहिरको संस्थाका साथीहरू पनि काम गर्ने साथीहरू हुनुहुन्छ होइन।
हजुर।
तर पनि त्यसरी हामी ठुलो टिम बनाएर जान्छौँ, तर काम गर्ने मान्छे दुई चारजना हुन्छ होइन।
हजुर।
यो अलिकति भएको हो कि। र अर्को मैले एउटा जोड्न चाहेँ के भने अब चुनावी अभियानमा म कसैसँग पनि म एउटा के भन्न चाहन्छु भने एउटा अभियान हो, एउटा मान्छेको विचारको समर्थन हो।
हजुर।
त्यो बेलामा जस्तो अब कसले कसलाई समर्थन गर्यो भन्नुमा ठुलो कुरा भएन, किन हामी जापानमा बस्छौँ, यही कम्युनिटीमा बस्नुपर्छ, यही सबै कुराहरू गर्नुपर्छ।
हजुर।
त्यसले गर्दाखेरि तर म एउटा यो क्वेसन कसलाई गर्न सोध्न चाहन्छु भने जो म कम्युनिटीको लिड गर्छु, म कम्युनिटीलाई चाहिँ म अघि बढाउँछु, मैले स्वच्छ बनाउँछु, म नेपाली कम्युनिटीलाई काम गर्छु, देशको लागि काम गर्छु भनेर जो चाहिँ एनआरएनको चुनावको अभियानमा आउने साथीहरू हुनुहुन्छ, कम्युनिटीको एउटा लिडको गर्न आउने साथीहरू, ती साथीहरू खोइ त कहाँ जानुभयो त होइन?
हजुर। हजुर।
यो भनेको त कि एनआरएन जापानको इज्जतको कुरामा एनआरएन जापानले एउटा आफ्नो नामको लागि गरेको त कार्यक्रम त होइन यो। यो समग्र देशको एउटा चाहिँ इज्जतको लागि, राष्ट्रको लागि, एउटा नेपाली कम्युनिटीको लागि, नेपालीको लागि गरेको कार्यक्रम हो नि त होइन। हाम्रो यो सक्सेस भयो भने यसको श्रेय त के एकजना एनआरएनलाई जाने होइन नि, यो त श्रेय त नेपाली कम्युनिटीलाई जान्छ नि, नेपाललाई जान्छ नि। अहिले नेपाल जापान रिलेसन 60 वर्षको चाहिँ जुन हामीले
हजुर।
प्रोग्राम गरिरहेका छौँ होइन, त्यो प्रोग्राम भनेको एउटा यस्तो खाले प्रोग्रामले गर्दा नेपाल जापानको रिलेसनमा पनि त केही त फरक त पर्ला।
म तपाईँलाई अलिक बिचमै रोक्छु।
स्योर,
तपाईँ पनि कुनै पार्टीमा आस्था राख्नुहुन्छ? खुलेर राख्नुहुन्न?
म कुनै पनि पार्टीमा इन्भल्भ छैन,
छैन है। उहाँहरूसँग समन्वय गर्न तपाईँलाई के अप्ठ्यारो?
केही पनि छैन अप्ठ्यारो। म
कतिपटक चाहिँ प्रयास गर्नुभयो उहाँहरूलाई?
होइन समग्र रूपमा म उहाँहरूसँग यति नजिक छु, म उहाँहरूसँग भेट गर्दा होइन होइन अफकोर्स होइन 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 अफकोर्स यसो क्या।
हजुर। चिया खाजा खाने बेला मात्रै नजिक भयो कि यो अभियानको लागि तपाईँले कतिपटक उहाँहरूलाई अनुरोध गर्नुभयो, के के अनुरोध गर्नुभयो बताइदिनुहोस् न।
अब के अरे सहयोगको कुरामा सबैजनासँग म यतिकै नजिक छु। मलाई के भने जस्तो उहाँहरू काङ्ग्रेस, माओवादी, राप्रपा भन्ने कुराहरू, एमाले भन्ने कुराहरू मलाई छैन, किनभने हामी नेपाली सबभन्दा ठुलो कुरा के भने पार्टी, धर्म, संस्था भन्दा पनि सबभन्दा ठुलो हामी नेपाली हौँ, नेपाली दाजुभाइ हौँ।
हजुर। हजुर।
हामीले गर्नुपर्ने कुराहरूलाई जस्तो एउटा देशको लागि गर्नुपर्ने कुरा एक हुनुपर्छ जस्तो लाग्छ मलाई, किनभने यो एमाले गर्यो, फलानु काङ्ग्रेसले गर्यो, फलानु एमाले गर्यो, फलानु माओवादीले गर्यो, अर्कोले गर्यो भन्नुभन्दा पनि हुनुपर्छ।
हजुर। हजुर।
मैले सकेसम्म मैले एउटा चाहिँ जोडे जाने मैले प्रयत्न गर्दैछु। तर उहाँहरू भनेको हामीभन्दा सिनियर सबैजना साथीहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, तर हामीले गल्ती गर्छौँ भने हामीले ढकढकाइदिनुपर्छ क्या।
हजुर। हजुर।
किनभने एउटा कम्युनिटीले कुनै साथीले कुनै कम्युनिटीले काम गल्ती गर्छ भने तिमीले चाहिँ गरेको गल्ती हुनसक्छ है, यसरी जाऊ है, यसरी गरिदेऊ नि त होइन, यो हामीलाई समेट्नुपर्छ या चाहिँ अरूलाई यसरी बोलाइदियो त्यो भनिदियो भने यो सबै संसारलाई समेटेर जान्छ जस्तो लाग्छ मलाई।
हजुर। हजुर।
हामीले प्रयत्न गरिरहेको छौँ।
जाने होइन बुढा?
खै के जाने, कसैसँग कुरै मिल्दैन। पार्टीमा जान नि झ्याउ लाग्छ।
चिन्ता नगर्नुहोस्, तपाईँको समस्याको समाधान मसँग छ। समसामयिक घटनाहरू थाहा पाउन र साथीभाइहरूसँग कुरामा कुरा मिलाउन आफ्नै देशको नेपाली टिभी हेर्नुहोस्।
विदेशमा पनि नेपाली टिभी कसरी?
सजिलो छ। टिभी तपाईँले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्सक्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। HDMI cable एसटिभीबाट टिभीमा जोड्नुहोस्, हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्।
ए,
त्यति मात्र होइन, तपाईँ टिभी मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
मैले त डाउनलोड गरिसकेँ, तपाईँहरू पनि डाउनलोड गर्नुहोस् र लाइभ टिभी हेर्नुहोस्।
सित्तैमा।
कसरी? मलाई पनि सिकाइदिनुस् न।
खै ल्याऊ, म सिकाइदिन्छु।
अब सबैसँग उहाँको कुरा मिल्छ। विस्तृत जानकारीको लागि सम्पर्क गर्नुहोस्।
आदरणीय दर्शकवृन्द, nepaldarpan.com को यो फेसबुक प्रत्यक्ष प्रसारण क्रममा हुनुहुन्छ। यहाँलाई कुनै पनि नेपाल डे फेस्टिभलको तयारी र यसमा सुधार गर्नुपर्ने कुराहरूको बारेमा तपाईँहरूलाई लागेको जिज्ञासाहरू हामीलाई लेखेर पठाउन सक्नुहुन्छ। आज हामी यो छलफल क्रमलाई अझै अगाडि बढाउन चाहन्छु। म राजेन्द्र जमरकटेलज्यूसँग जान्न चाहन्छु, के साँच्चै सुदनजीहरूको टिमले तपाईँहरूलाई साँच्चीकै अनुरोध गर्नुभएको, उहाँहरूले जुन कुरा भन्नुभयो राजनैतिक दल एउटा जिम्मेवार व्यक्तित्वको हिसाबले भनिदिनुहोस्, साँच्चीकै यो सम्पूर्ण जापानवासी नेपालीहरूको अभियान एउटा कार्यक्रमलाई सफल बनाउनलाई उहाँहरू कहाँ चुक्नु भएको छ?
यस मूल आयोजक समितिको आयोजक संयोजक हुनुहुन्छ सुदनजी, उहाँले यस नेपाल फेस्टिभल तयारी गर्ने क्रममा पक्कै नै संस्थागत रूपमा उहाँले हामीमा जानकारी गराउनु भएको छ, पत्रचार गर्नुभएको छ, त्यसलाई हामी विमति गर्दैनौँ होइन।
मूल आयोजक समितिको भएको। हजुर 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 हजुर
जस्तै अहिले यहाँ बजार हल्लामा राजनीतिक पार्टीका साथीहरूले सहयोग गरेन भन्ने कुरा जब आउँदै गर्छ, सबभन्दा पहिला स्पष्टीकरण उहाँले नै दिनुपर्ने जस्तो लाग्छ।
हजुर
किनभने यहाँ त सबै राजनीतिक पार्टीहरू सबै साथीहरूले आफ्नो योगदानले भ्याएसम्म आर्थिक सहयोग गर्ने साथीहरू छौँ होइन।
हजुर
र संस्थागत रूपमा हामी जनसम्पर्क समितिले त हिजो अघिल्लो नेपाल फेस्टिभल पनि गरेका थियौँ, यस फेस्टिभल पनि गरिसकेका छौँ, त्यसमा कुनै विमति भएन।
हजुर
त्यसलाई हामीले बजारमा हामी त यो बजारमा आएको हल्ला हो भन्दै हामीले सफाइ दिनुपर्ने जरुरी छैन जस्तो लाग्छ होइन।
हजुर
त्यसलाई एनआरएनले नै जति सक्दो यो कुरालाई स्पष्ट गर्नुभयो भने समाजमा यस्ता हल्लाहरू निदार हुन्छन् र हल्ला गर्नेहरू साथीहरूपट्टि मुख बन्द हुन्छ है।
हजुर
र अर्को कुरा अलिकति उहाँहरूको यस आयोजक समितिकोमा हामी स्वतः हाम्रो अध्यक्ष सभापति नारायण सुवेदीज्यू आयोजक कमिटी हुनुहुन्छ, त्यसभन्दा जनसम्पर्क समितिको साथीहरू उहाँले 200 जनामा को को अटाउनु भएको छ, सायद म चाहिँ अटेको छैन है।
हजुर
त्यसले गर्दा त्यो आन्तरिक कुरा चाहिँ मलाई चाहिँ त्यति स्पष्ट छैन। म कहिलेकाहीँ अध्यक्ष अनुपस्थित भएको
तपाईँहरूको उपाध्यक्ष नै सल्लाहकार हुनुहुन्छ होइन मेन?
उहाँहरूले कसरी गर्नु व्यक्तिगत हिसाबले गर्नु होला, सङ्गठन हिसाबले मागेको भए हामी सङ्गठन तर्फबाट आउँथ्यौँ, त्यो एउटा राम्रो पोजिटिभ हुन्थ्यो होइन।
हजुर
यसभन्दा अगाडि हामीलाई 10 जना तपाईँहरूको सङ्गठनबाट दिनु भनेर म नै नेतृत्व गरेर अघिल्लो फेस्टिभलको लागि मैले नै भोलिन्टियर जनसम्पर्क समितिबाट एउटा भोलिन्टियर गरेर 2 दिन ओइनर पार्क हुँदा खटिएको थिएँ होइन।
हजुर हो
त्यसलाई एउटा संस्थागत सिस्टम अलिकति अहिलेको र पोहोर गराइ फरक परेको हुँदा अहिले व्यक्तिवादी तरिकाले उहाँले चयन गर्नु व्यक्तिगत सम्बन्धले गर्दा त्यो कुरा अलिक संस्थाहरूमा सबै संस्थाहरूमा नखुलेको जस्तो, जस्तै अब प्रवासी मञ्चको अध्यक्षज्यूमै पत्रचार नपुगेको हुनसक्छ, अरू साथीहरूलाई केही थाहा भयो होला होइन, त्यसमा अलिक मिस ग्यापिङ भएछ यो सञ्चारको हिसाबले जस्तो लाग्छ।
हजुर हजुर
अर्को कुरो यहाँ आयोजक अध्यक्ष यहीँ हुनुहुन्छ संयोजकज्यू, उहाँलाई भन्नै पर्छ, मैले पनि आज यस स्थानमा उभिँदै गर्दा दुई चारजना साथीहरूलाई एनआरएनको विषयमा सोधेको थिएँ, आयोजक पूर्व आयोजकहरूलाई।
हजुर हजुर
त्यो पूर्व आयोजकहरूलाई उहाँले कसरी त्यो सफल बनाउनु भयो त्यो कुरामा उहाँहरूले समायोजन गर्न सक्नुभएको छैन। यसभन्दा अगाडि 9वटा फेस्टिभल भइसके, तिनीहरूमा मैले अहिले एक दुईजना संयोजक गर्दा तपाईँहरूसँग केही अहिलेको आयोजक कमिटीले केही तपाईँहरूसँग केही अब विगतको एउटा अनुभवलाई साँड गरेछ भन्ने गर्नुभएको छैन।
हजुर
विगतको एउटा अनुभव थियो, एउटा सायद तेस्रो चौथो आयोजक हुनुपर्छ, उहाँहरूले चाहिँ एउटा सार्क मुलुकका एम्बेसडर जापानमा रहेको एम्बेसडरलाई बोलाएर एउटा उद्घाटन गर्नुभएको थियो, एउटा त्यो राम्रो पक्ष हो, एउटा राम्रो मेसेज जान्थ्यो।
हजुर
त्यो बाहिर जापानी समुदायले हेर्दा पनि एउटा चाहिँ साउथ एसियामा एउटा नेपालले चाहिँ युनिटी र लिड गरिरहेछ भन्ने एउटा राम्रो मेसेज जान्थ्यो। त्यो अहिले उहाँले सायद कस्तो गर्नुभएको छैन जस्तो लाग्छ होइन। त्यस्ता चिजहरू र जापानिज समुदायलाई प्रभाव गर्न सक्ने आफ्नो गर्नुभएको छ, तैपनि अझै जापानिज मिडियाहरूमा त्यति राम्रो प्रभाव पुग्यो जस्तो लाग्दैन। सँगै नेपालका मिडियाहरूबाट पनि यसलाई प्रचार प्रचार गर्न सकिन्थ्यो।
हजुर
त्यसमा अलिकति उहाँहरूले आफूले एकल तरिकाले गर्नुभएछ कि अब त्यो हामीलाई संस्थागत रूपले तपाईँको संस्थाले पनि यो सहयोग गरिदिनु पऱ्यो, यो स्थानसम्म तपाईँहरूको पहुँच होला भन्ने एउटा अनुरोध आएमा हामी पक्कै पनि गर्नेछौँ त्यस सन्दर्भमा होइन।
हजुर।
र मेरो भनाइ यस सन्दर्भमा यति नै।
फेरि म प्रवासी नेपाली मञ्च जापानको अध्यक्षज्यूलाई जोड्न चाहन्छु। उहाँले जुन भन्नुभयो तपाईँहरूको रचनात्मक सहयोग कुन कुन क्षेत्रमा हुन सक्छ, के के गर्न सक्नुहुन्छ, यो अहिले तयारी पुगिरहेको छैन, असहयोगको कुरा भन्दा पनि यो कार्यक्रमलाई सफल बनाउनको लागि तपाईँहरूको तर्फबाट के कुरा चाहिँ सुझाव दिन चाहनुहुन्छ?
धन्यवाद। अब यो कार्यक्रमलाई कसरी सफल बनाउने भन्ने कुरा हामी सबैको साझा चिन्ताको विषय हो।
हजुर
हामीले यसलाई सफल बनाउने दृष्टिकोणबाट हिजोका भएका कमी कमजोरीबाट पाठ सिकेर
हजुर
जे गर्नुपर्ने हो, अबको हामीसँग भएका 3 हप्ता बाँकी रहेका 3 हप्ताको बिचमा तयारीका बाँकी पाटाहरूलाई पुरा गर्नको लागि के के गर्नुपर्ने छ, त्यसका निम्ति अब राजनीतिक पार्टीको हैसियतले अथवा प्रवासी नेपाली मञ्चको हैसियतले हामीले के काम गर्नु, के चाहिँ भूमिका हामीले निर्वाह गरिदिँदाखेरि नेपाल फेस्टिभल चाहिँ सफल हुनसक्छ भन्ने कुरा चाहिँ आयोजकहरूबाट आयो भने हामी त्यसका लागि आफ्नो हैसियतले भेटेको हरेक कुराहरूमा, सबै कुराहरूमा रचनात्मक सहयोग गर्नको लागि तयार छौँ, त्यसमा केही आपत्ति छैन।
हजुर। हजुर। हजुर।
तर अब जहाँसम्म म एउटा कुरो अलिकति तपाईँको प्रश्नभन्दा अलिकति उता गएँ कि म भन्न चाहन्छु, जबसम्म आयोजक कमिटीको कुरा आइरहेको छ यो सन्दर्भमा अलिकति प्रश्न पार्न चाहन्छु।
हजुर। हजुर।
म आफू कन्फ्युज भएको हुनाले, आफू त कन्फ्युज भएको कुरालाई बाहिर प्रश्न पार्नु पऱ्यो।
हजुर। हजुर। हो।
र यो सबभन्दा पहिला म सोध्न चाहन्छु, यो अहिले नेपाल फेस्टिभल चाहिँ यो कसको आयोजनामा गरिँदैछ, यो कार्यक्रम कसको हो?
हजुर।
मतलब नेपाल फेस्टिभलको आयोजना चाहिँ एनआरएनको आयोजना हो, मतलब
जापानवासी नेपालीको हो।
जापानवासी नेपालीहरूको चाहिँ साझा कार्यक्रम हो?
हजुर।
म यसमा चाहिँ स्पष्ट हुन चाहन्छु होइन। अब मैले मेरो बुझाइ अथवा मेरो सुनाइ गल्ती हो भने अब म जान्दिनँ होइन, तर यो चाहिँ एनआरएनले आयोजना गरेको कार्यक्रममा नेपाल फेस्टिभल एनआरएनले आयोजना गरिरहेको छ, त्यसमा राजनीतिक पार्टीहरूले असहयोग गरिरहेको छ भन्ने पनि प्रश्न आइरहेको छ नि त होइन।
हो।
आयोजना गर्ने एनआरएन, सहयोग गर्ने अरू, असहयोग गर्ने राजनीतिक पार्टीहरू, यसरी कुरा आइरहेको छ। तर फेरि आयोजक कमिटीमा चाहिँ 200 जनाको आयोजक कमिटी बनेको छ भनेर भर्खर अध्यक्षले भन्नुभयो होइन, एनआरएनको अध्यक्षले।
हजुर।
त्यहाँभित्र हामी राजनीतिक पार्टीका अध्यक्षहरू पनि रहेछौँ होइन, रहेछौँ कि अब म आफै मै थाहा छैन, म तपाईँ आयोजक कमिटीको सदस्य रहेछु, मलाई नै थाहा छैन होइन।
तपाईँलाई कुनै जानकारी छैन?
अब फेरि साथीहरू हुन त यो हल्लाको समय छ होइन, जे पनि भनिदिन सकिन्छ, तर म चाहिँ आधिकारिक कुरा गर्न चाहन्छु, किनभने कसैले के कुरो गर्छ भने पोइन्टमा र सत्यमा र तथ्यमा आधारित रहेर कुरो गर्नुपर्ने हुन्छ होइन।
हजुर।
के भन्दा सूचना जानकारी दिएको छु, मैले दिएको हो, उसले चाहिँ वास्तै गरेन, ऊ आफै मान्छे व्यवहारिक छ भनेर भनिदिन पनि सक्नुहुन्छ साथीहरूले, फेसबुकमा जे लेख्दैन पनि पाइन्छ।
हजुर। हजुर।
तर यदि दिएको हो भने कहिले, कुन बेला, कुन मितिमा, कुन समयमा दिएको हो भने आधिकारिक रेकर्ड हुनु पऱ्यो होइन। त्यो छ भने त मैले अब आफ्नो गल्तीलाई अब मैले अब त्यसलाई चाहिँ कसरी लिने भन्ने कुरा म आफू माफी माग्ने अथवा मैले आफूले चाहिँ स्वीकार गर्ने कुरा हुन्छ। तर जहाँसम्म यो सूचना पनि मैले नपाएको कुरा साँचो हो। र अर्को कुरा म के भन्नु, ठिक छ, त्यो पनि केही छैन। एउटा हामी 200 मैले पाइनँ, मेरो केही गुनासो पनि छैन, त्यहाँ केही चाहिँ मानिस हौँ हामी होइन, काम गर्नलाई राम्रै काम गर्न खोज्दा नि कहिलेकाहीँ चाहिँ अब मिस्टेक हुनसक्छ, त्यो ह्युमन इरर पनि हुनसक्छ, नियतको कुरा म भन्दिनँ, गल्तीले चाहिँ त्यस्तो पनि भयो होला, त्यसमा केही ठुलो कुरा म त्यसलाई लिँदिनँ।
हजुर। हजुर। हजुर।
तर जहाँसम्म यो आयोजक कमिटीमा अब यो नेपाली कम्युनिटीहरू सबैलाई चाहिँ समावेश गरेर बनाइने जुन एउटा अभिप्राय राखियो, यो राम्रो हो, यसले चाहिँ सबैलाई समेट्ने काम गर्छ।
हजुर।
तर यदि म यो आयोजक कमिटी निर्माण गर्ने बेलामा म यो कमिटीको बैठकमा म थिएँ भने सायद मैले त्यतिखेरै चाहिँ मैले आफ्नो विचार चाहिँ मैले भन्थेँ होला, म चाहिँ केही कुरा राख्थेँ होला कि यो आयोजक कमिटी भनेको के हो भने कुनै पनि मतलब कार्यक्रमलाई, कुनै पनि होइन निश्चित कार्यक्रमलाई चाहिँ सफल बनाउनको लागि बनाउने कमिटी, त्यो कमिटीले त्यो कमिटीमा भएका संयोजकले मात्रै काम गरेन, त्यहाँ कमिटीमा भएका सबै सदस्यदेखि लिएर सबै टिमले काम गर्नुपर्छ, तब मात्रै त्यो कार्यक्रम सफल हुनसक्छ।
हजुर। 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 हजुर।
एउटा संयोजकले चाहिँ सबै कुरो टाउकोमा हालिदिएर अरूले चाहिँ पाखा लाएर त्यो हुन सक्दैन।
हजुर।
त्यसैले अब यो नेपाल फेस्टिभललाई हामीले चाहिँ जुन सम्पन्न गर्न खोजिरहेका छौँ, यो आयोजना गर्ने सन्दर्भमै एनआरएनले आयोजना गर्न खोजेको हो भने एनआरएनले के गर्नु पर्थ्यो त भनेदेखि एनआरएनकै बडीलाई, एनआरएनकै क्षेत्रीय समितिहरूलाई, एनआरएनकै राष्ट्रिय, एनआरएनकै यहाँको चाहिँ राष्ट्रिय कमिटीलाई मोबिलाइज गरेर अनि त्यसपछि अरू सङ्घ संस्थाहरूसँग सहयोगको अपेक्षा गर्ने काम।
हजुर। हजुर। हजुर।
र सँगै अझै म त के भन्न चाहन्छु भने अरू साथीहरूको पनि आफ्नो धारणा होला, राजनीतिक पार्टीहरू, हामी राजनीतिक पार्टीका दलका चाहिँ भातृ सङ्गठनहरूले एनआरएनको कार्यक्रममा, सबै कार्यक्रममा, कुनै पनि कार्यक्रममा भन्दिनँ, सबै कार्यक्रममा चाहिँ एनआरएनको संयोजक चाहिँ एनआरएन हुन्छ, त्यसको सदस्य चाहिँ राजनीतिक पार्टीका अध्यक्षहरू हुन्छन् भन्ने हिसाबले आउनु हुँदैन है। यसमा चाहिँ म प्रश्न पार्न चाहन्छु, किनभने अब एकचोटि जस्तै यो भूकम्प गएको बेलाको अवस्था थियो, त्यतिखेर चाहिँ हाम्रो भवनजीको संयोजकत्वमा सबै राजनीतिक पार्टीदेखि सबै कमिटीका सबै सङ्घ संस्थाका अध्यक्षहरू पदेन रहने गरेर बनाऊ भन्ने कुरो प्रस्ताव मैले राखेको, त्यो भवितव्यको कुरा हो।
हजुर।
त्यतिखेर चाहिँ सबैजना चाहिँ जसको नेतृत्वमा पनि जान सकिन्छ।
हजुर।
तर अरू विभिन्न गतिविधिहरूमा सबै गतिविधिमा चाहिँ एनआरएन संयोजक हुने, अनि त्यसपछि अरू अरू सङ्घ संस्थाका सबै अध्यक्षहरू सदस्य हुने, त्यो मोडल होइन, काम गर्न सजिलो हुन्छ भने ठिक छ है।
हजुर।
त्यो पनि त्यसलाई म त्यो गलतै हो भन्दिनँ, तर सबैमा हुबहु त्यो चाहिँ होइन।
जस्तै पोइन्ट वाइज थोरै छुट्याइदिनुहोस् न यसलाई।
हजुर
तपाईँको सुझावमा तपाईँलाई निमन्त्रणा पनि पुगेर रहन्छ, तपाईँलाई जानकारी पनि भएको रहन्छ होइन।
हजुर हजुर
अब उहाँलाई फर्मली तपाईँलाई केही गर्नुहुन्छ होला, तर नेपाल फेस्टिभल भन्ने जुन कार्यक्रम 9 पटक आयोजना भइसक्यो जापानमा, अहिलेसम्म पनि नेपालको पर्यटन बोर्ड, हाम्रो जुन अब पर्यटन समृद्धिको लागि गठन भएको बोर्ड, पर्यटन बोर्ड, पर्यटन मन्त्रालय, नेपाल सरकारका आधिकारिक प्रतिनिधिहरूलाई कसैलाई पनि जानकारी छैन।
हजुर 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 हो
तपाईँले बताइदिनुहोस्, 1 2 3 भनेर छोटोमा बताइदिनुहोस्, के के तयारी कसरी गर्नुपर्छ, तपाईँले के सहयोग गर्नुहुन्छ त्यसको लागि?
हजुर। अब हेर्नुहोस्, यो चाहिँ के हो भने अब यो आरोप प्रत्यारोपको कुरा होइन, होइन, किनभने हामी अब आयोजना हामी सबैको कार्यक्रम हो।
यो हामी सबैको कार्यक्रम भएको हिसाबले। हजुर।
जहाँसम्म अब नेपाल फेस्टिभल भनेर नेपालको पर्यटन बोर्डलाई पनि थाहा छैन भन्ने कुरा होइन, नेपालको पर्यटन बोर्डलाई त के अब यहीँकै अब नेपालीहरूलाई कतिलाई थाहा छ भन्ने कुरा पनि अब त्यो विषय जोडिन सक्छ होइन।
हजुर।
किन भन्दा एउटा त्यो होइन, अब म आफैलाई पनि कतिपय कुराहरू चाहिँ होइन त्यो भइरहेछ।
सर आफूलाई पनि थाहा नभएको कुरा रहेछ, अब सुझाव दिनुहोस् न, के गर्दा चाहिँ बेस्ट हुन्छ?
अब यो चाहिँ के भयो भने अब यो त गल्ती त भइ नै हाल्यो, किनभने हामीले कसरी सफल बनाउने भन्नका लागि चाहिँ नेपाल सरकार, पर्यटन बोर्ड, पहिलाका चाहिँ पूर्व आयोजक कमिटीका चाहिँ साथीहरू र एनआरएनका पूर्व नेतृत्वहरू, विभिन्न सङ्घ संस्थाका चाहिँ अग्रजहरू, विभिन्न साथीहरूको विभिन्न निकायहरूको सुझाव सल्लाह लिएर अगाडि बढ्दाखेरि राम्रो हुने कुरा हो।
हजुर। हजुर।
र यो उहाँहरूले यो 1 2 3 भने अब यसका निम्ति अब तपाईँको समय धेरै छोटो छ होइन।
होइन, सुझाव दिनुहोस् न, 1 2 3 मा भनिदिनुहोस् न यसरी गर्ने भनेर।
यसका लागि अब नेपाल पर्यटन बोर्डलाई चाहिँ सिधै सम्पर्क गर्न पनि सकिन्छ होइन।
हजुर।
पर्यटन बोर्डको सिइओलाई सम्पर्क गरेर होइन हामीले जापानमा यसरी चाहिँ नेपाल फेस्टिभलको आयोजना गरिरहेका छौँ भनेर चाहिँ जानकारी गर्न सकिन्छ।
हजुर।
अब पर्यटन मन्त्रीलाई पनि खबर गर्नुपर्छ भने, आवश्यकता पर्छ भने म आफैलाई जिम्मेवारी दिनुहुन्छ भने म भन्नुपर्छ, मैले कहाँ भन्नुपर्छ म भन्न तयार छु होइन। त्यसको निम्ति त आयोजक कमिटी संयोजन गर्ने साथीले होइन कसलाई के जिम्मेवारी दिने हो, तपाईँले यो काम गरिदिनु पऱ्यो भनेर भन्नुभयो भने त्यो काम हामीबाट पुरा हुनसक्छ।
हजुर।
त्यसकारण नेपाल सरकारलाई, नेपाल हो एकदम एकदम दिन, उहाँहरूले मागेको सहयोगलाई मेरो आफ्नो चाहिँ हैसियतले भेटेको सहयोग म पूर्ण रूपमा दिन तयार छु।
उहाँहरूले मागेको सहयोग तपाईँले दिन सक्छु भन्नुभयो। ओके। हजुर। ओके, धन्यवाद। यही कुरा म हाम्रो जनप्रगतिशील मोर्चाको संयोजकजीलाई जोड्न चाहन्छु कि साँच्चीकै तपाईँहरूको भित्रैदेखि चाहिँ यो प्रोग्रामलाई सफल बनाउनको लागि 1 2 3 छोटकरीमा बताइदिनुहोस्, के के तयारी पुगेको छैन, उहाँहरूले गर्नुपर्ने के के बाँकी छ?
सर्वप्रथम त अहिले तपाईँले जुन कुरो अहिले भन्नुभयो, अब नेपालसँग गाँसिएको कुरो छ, नेपालीसँग गाँसिएको कुरो छ, कुनै व्यक्तिसँग होइन।
हजुर।
र उहाँहरूको जुन नेपाल फेस्टिभलको अहिले यो 2016 को जुन पोस्टर छ त्यसमा बकाइदा नेपाल सरकारको छाप छ अनि पर्यटन बोर्डको पनि छ है, उहाँहरूको लोगो युज भएको छ।
हजुर। हजुर। हजुर।
अब उहाँहरूले त्यो लोगो अहिलेको मैले यो प्रश्न म फेरि अर्को एउटा अन्यलमा पुगेँ।
हजुर।
मैले हिजोसम्म के सोचेको थिएँ, अहिलेसम्म के छ उहाँहरूसँग समन्वय भएको छ र उहाँहरूले समन्वय अनुसार उहाँहरूले त्यो पोस्टरहरू चाहिँ बनाउनु भयो।
हजुर।
तर अहिले तपाईँले जुन भन्नुभयो उहाँहरूसँग समन्वय भएको छैन भनेपछि त्यसरी कसरी, त्यो त लिगलै भएन नि। हामी त कानुनी रूपमा हिँड्नुपर्ने संस्थाले होइन गैर कानुनी रूपमा हिँड्दा त राम्रो हुन्न। त्यो भएर तुरुन्तै सबभन्दा पहिला उहाँहरूसँग हामीले यस्तो किसिमको हामीले गरिसकेका छौँ, तपाईँहरूले हामीलाई विशेष पत्राचार चाहिँ गरेर सहयोगको हामी ठुलोभन्दा बढीभन्दा बढी सहयोगको अपेक्षा राख्छौँ र कुन कुन तरिकाले हामीले गर्ने यहाँ भनेर नेपाल सरकार, पर्यटन मन्त्रालय, त्यसपछि टुरिज्म बोर्ड होइन, यसलाई चाहिँ तुरन्त पत्राचार गर्नुपर्छ।
हजुर।
किनभने सरकारी लोगो भनेको त्यसरी युज गर्न पाइँदैन त्यो है। त्यो
उहाँहरूले तुरुन्तै खबर गर्नुभयो भने तपाईँ कति कति छिटो आउन सक्नुहुन्छ र कति समय दिन सक्नुहुन्छ उहाँहरूलाई?
के को लागि
मूल आयोजक समितिले अहिले जुन भनिरहनु भएको छ सुझाव, जस्तै तयारी हो होइन, तयारी पुरा गर्नको लागि।
अनि यो त सुझाव हो, यो सुझाव हो, यो हामी भातृ सङ्गठन होइन, यो भातृ सङ्गठनबाट गर्ने कुरो होइन यो।
हजुर।
तर हामी भातृ सङ्गठनले सहयोग गर्ने कुरामा हामी सहयोग गर्छौँ, त्यो पो कुरा हो। गर्ने त मूल आयोजक समिति उहाँ हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, उहाँले गर्नु पर्यो। अथवा उहाँले सक्नुहुन्न भने उहाँले विभिन्न जति अहिले भन्नुहोस् 200 जना सदस्यहरूमा, अझ मैले भन्ने त 200 जना पनि त्यो धेरै ठुलो सदस्य भयो, त्यसमा एउटा कोर टिम बनाउनुपर्छ उहाँले।
मूल आयोजक धेरै हो, टास्क फोर्स, हजुर, स्पेसल फोर्स, हजुर,
जस्तो 19 जनाको कोर टिम बनाउने कि 25 जना बनाउने कि कतिजना स्पेसल फोर्स जस्तो हुन्छ त्यो उनीहरूले गर्नै पर्छ त्यो कुरो, त्यो कोर टिमले। अब 200 जना छ भनेर त अब 200 जनालाई कतिलाई हेरेकै छैन फेसबुक, कतिले लागेकै छैन, उहाँहरूले हाल्ने भनेको फेसबुकमा हो होइन।
हजुर, हो,
र यो कुरा अहिले हुन आएको पनि के भने लास्ट टाइममा हामीहरूसँग जति यो भातृ सङ्गठनहरूसँग एउटा राम्रो कोअर्डिनेसन भएर चाहिँ काम भएको थियो।
ओहो।
त्यसले गर्दाखेरि अब भातृ सङ्गठनले पनि सहयोग गर्यो।
हजुर।
अब अहिले चाहिँ कोअर्डिनेसन राम्रो हुन सकेन र सहयोग नपाएको जस्तो भएको मात्रै हो, हामीले सहयोग नगरेको होइन।
हजुर।
त उहाँहरूको आफ्नै मनमा चाहिँ हामीले सहयोग पाइएन, लास्ट टाइम चाहिँ धेरै सहयोग पायो।
हजुर।
उही चाहिँ आमा बाउले छोराछोरीलाई सधैँ चाहिँ अन्डा र मासुको चाहिँ खाजा बनाएर राखेको, एक दिन चाहिँ यसो आलु भुटेर राखेपछि माया कम गरे हो कि भन्ने जस्तो परे मात्रै हो त्यो, होइन।
हजुर।
तर किन त्यो आलु कम ल्याएर खुवाइयो, मासु र माछा किन खुवाइएन भन्ने कुरो त एकादशीको दिन थियो भन्ने कुरो सम्झिनु पऱ्यो नि त्यहाँनिर।
हजुर।
त्यसरी बुझ्नुपर्ने हुन्छ।
हजुर।
हामीले असहयोग भन्ने कुरो होइन, तर मैले जुन राखेको छ हाम्रो के अरे यो भातृ सङ्गठन जुन नेपाली जनप्रतिनिधि मोर्चा छ त्यसको तर्फबाट हामी उहाँहरूले अझै पनि भन्नुभयो भने के कस्तो खालको सहयोग गर्नुपर्ने कोअर्डिनेसन गरौँ।
हजुर। हजुर।
र अर्को एउटा कमजोरी म फेरि भन्न सक्छु, फेरि यो यस्तो अर्को साल पनि हुनसक्छ र यो रिपिट नहोस् भन्नको लागि मैले के भन्न चाहन्छु भने अब अध्यक्ष नै अथवा त्यो भातृ संस्थाको प्रमुख व्यक्ति नै त्यो संस्था सबै होइन, त्यो कुरो उहाँले ख्याल राख्नुपर्छ।
हजुर हजुर, प्लिज। हजुर। ओहो, डेफिनेटली। हजुर।
जस्तो यो पटक म नेपालमा 3 महिना घर बसेको छु, हुनसक्ला उहाँहरूले मलाई फेसबुकमा हाल्नुभयो होला अथवा मेलमा हाल्नुभयो होला।
हजुर। हजुर।
नेपालको सम्बन्धमा 13 घन्टा लोड सेडिङ भएको ठाउँमा र म विभिन्न गाउँमा गएको छु जुन गाउँमा चाहिँ बत्ती नै छैन, त्यहाँ मैले के गरेर फेसबुक हेर्न सक्छु?
हो हो। हो हो।
र फेसबुक भने कस्तो हुन्छ, तपाईँ त 2-3 घन्टा पछि नै त्यो कहाँ पुग्छ थाहै हुँदैन, होइन।
हो। भनेपछि तपाईँ नहुँदाखेरि अरू सङ्गठन सञ्चालित हुँदैन।
अब भन्दाखेरि सङ्गठनमा चाहिँ म मात्रै होइन, मेरो मात्रै सङ्गठनको कुरा गरिरहेको छैन, मैले सम्पूर्ण सङ्गठनसँग सम्पूर्ण चाहिँ सङ्गठनको कुरा गरिरहेको छु।
हजुर। हजुर।
त्यो सङ्गठनको नेतृत्व लिने व्यक्तिलाई मात्रै सम्पर्क राख्ने होइन कि त्योभन्दा बाहेकका उहाँले सबै चिन्नु भएको छ। हामी यहाँ सानो एउटा नेपाली कम्युनिटी भनेर त यस्तो छौँ, सबले सबलाई चिन्छौँ। जापानको होक्काइदो क्षेत्रदेखि लिएर ओकिनावा क्षेत्रसम्म हामीसँग लिङ्क छ, को कुन कुन ठाउँमा छ भन्ने कुरो।
हजुर।
भने यस्तो सजिलो हामीसँग एउटा चाहिँ नेटवर्किङ छ।
हजुर।
अरू देशको मैले पनि विभिन्न साथीहरू भेट्छु, उनीहरूको त्यस्तो नेटवर्किङ छैन।
हो हो।
नेपालीको यति राम्रो नेटवर्किङ छ, हरेकले हरेकलाई चिनिरहेको हुन्छ मूलमा चाहिँ। जस्तो मेरै सङ्गठनको अस्ति हामी चाहिँ बाटोमा एक दिन भेट्दाखेरि मेरै सङ्गठनको उपाध्यक्षले उहाँलाई प्रश्न राख्नु, तपाईँले हामीलाई सम्पर्क किन नगर्नु भयो भन्नुभयो। उहाँले के भन्नु, मैले फेसबुकमा हालेको थिएँ, हामीले चाहिँ मेलमा हालेको थिएँ भन्नुभयो, होइन।
हजुर।
भनेपछि यदि त्यो भातृ सङ्गठनको अध्यक्ष अथवा त्यो लिड गर्ने व्यक्तित्व नहुँदाखेरि अरूलाई थाहा नहुने होइन त, उहाँहरू त सबै यहीँ हुनुहुन्छ, यही सिन्धुपाल्चोक सिन्जुको एरियामै हुनुहुन्छ।
हो हो हो।
हाम्रो उपाध्यक्षदेखि लिएर महासचिवदेखि सबै यहीँ हुनुहुन्छ, टोकियोमै हुनुहुन्छ।
हजुर।
कमसेकम एक कल फोन गरेर ल है खोइ अब तपाईँको अध्यक्ष त यहाँ हुनुहुन्न रहेछ, त्यो जानकारी भयो, तर उहाँलाई त्यो कुरो थाहा छ कि छैन, एकचोटि यहाँहरूलाई पनि सम्पर्क गरौँ भनेर एक कल फोन हानिदियो भए 1 मिनटको, 3जनाले गर्दा 3 मिनट जाने कुरा हो क्या। त्यसपछि त उहाँहरूले फोन गर्नुहुन्छ नि, कहिले हो के हो भन्ने कुरा त।
हो। हजुर।
त्यो कुरो चाहिँ एउटा चाहिँ अलिकति कमजोरी भएको छ, त्यो समन्वयको अभाव भएको छ, त्यो चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ।
हजुर। समन्वय अभाव भएको छ। हजुर, कोअर्डिनेसन भएन। हजुर।
मैले व्यक्तिगत रूपमा फेरि हाम्रो सुदनजीलाई भन्न खोजेँ होइन कि मतलब एनआरएनको जो संयोजक हुनुहुन्छ अहिले त उहाँ हुनुहुन्छ, उहाँलाई गर्ने भयो, भोलि त उहाँ हुनुहुन्न होला होइन, अथवा अरू कोही हुनुहुन्छ होला।
होइन। हजुर। ओहो। कार्यक्रम संयोजक। हजुर। हो।
त्यो बेला पनि यस्तो कुराहरू चाहिँ उहाँहरूले एउटा चाहिँ यो चाहिँ फाइलिङ सिस्टम गर्नु पर्यो।
हजुर।
एनआरएनले जस्तो चाहिँ विगतको 9वटा चाहिँ नेपाल फेस्टिभल भइसकेको छ भने त्यो 9वटा नेपाल फेस्टिभलको चाहिँ कतिपय कुराहरू राइट होला, कतिपय कुराहरू त्यसमा चाहिँ हामीले चाहिँ हेर्नुपर्ने होला। त्यस्तो कुराहरू उहाँले राख्नु भएको छ कि छैन?
हजुर।
संस्थागत रूपमा त हुनु पऱ्यो। उहाँले 9वटा चाहिँमा त्यो बेलामा जस्तो कतिजना मान्छेहरू आयो, कतिवटा स्टल राखियो, कहाँ कहाँ गरियो, को को आयो व्यक्तित्वहरू, त्यो सबै कुरा हेरे भए उहाँलाई अहिले यो झमेलै हुन्थेन, सबै कुरो थाहा हुन्थ्यो ए टु जेड।
हजुर। हो हो। हो।
त्यो गएको कुराबाट त उहाँहरूले लिस्ट अप गर्न सक्नुहुन्छ नि होइन।
पछिल्लो दिनको। हजुर।
जस्तो अहिले उहाँले भन्नुभयो राम भाइले कि लास्ट टाइममा भएको बेलामा हामीले कति 7वटा कि कतिवटा देशको चाहिँ राजदूतहरूलाई हामीले बोलाएर चाहिँ होइन त्यहाँ उद्घाटन गरायौँ भने योपटक किन हुन सकेन समन्वय?
हजुर। सरकार।
ल 7वटा नभए पनि त्यो 3टा त हुन सक्थ्यो होला, अथवा 2टा हुन सक्थ्यो होला, 4वटा हुन सक्थ्यो नि त।
के के गर्नु भएको? ओके।
भन्न खोजेको चाहिँ मैले त्यो रूपमा भन्न खोजिरहेको छु कि त्यो रूपमा भन्न खोजेँ। अथवा उहाँहरूले समन्वय गरे भएको भए हामी चाहिँ राजनीतिक दलको भातृ सङ्गठनको नाताले यहाँ जापानमा भएका अरू राजनीतिक दलहरू पनि छन्, उहाँहरूको चाहिँ उहाँहरूको दलको कुनै पनि नेताहरूलाई हामीले चाहिँ सम्पर्क गर्न सक्थ्यौँ।
हजुर। हजुर।
ल तपाईँहरू चाहिँ हाम्रो चाहिँ यो चाहिँ नेपालीहरूको एउटा चाहिँ प्रोग्राम छ, तपाईँहरू त्यो दिनमा चाहिँ आइदिनु होला भनेर हामीले एउटा निमन्त्रणा दिन सक्थ्यौँ होइन।
हजुर। हजुर।
त्यो कोअर्डिनेसन चाहिँ कम हुँदै गएको हो। अब त्यसको लागि चाहिँ अब अब हामीबाट कमजोरी हुन गयो अथवा चाहिँ उहाँहरूले हामीलाई समेट्न सक्नु भएन, त्यो बिचको कुरा होला।
हजुर। हजुर। हजुर, ओके।
हस्,
फेरि सुदन थापाजीलाई म जोड्न चाहन्छु।
अब
चाहिँ उहाँहरूले भन्नुभएको कुरामा अलिकति थोरै जोडिदिनुहोस्, धेरै लामो समय छैन हामीसँग।
म होइन, म यसो गर्छु, उहाँले
जापानी समुदायलाई समेट्नको लागि तयारी कहाँसम्म कति गर्नु भएको छ त्यो पनि बताइदिनुहोस् न।
यसो गर्छु म त्यसलाई तपाईँले यहाँ उठेको कुराहरू म सरस्वती जोड्छु होइन।
हजुर
एनआरएन कार्य समितिले मूल आयोजक कमिटीले कसैबाट असहयोग भयो भनेर हामीले भनेर हिँडेका पनि छैनौँ। यो कुरामा क्लियर हुने कुरा छ, किनभने होइन समन्वय अभाव छैन।
हजुर। समन्वय अभाव त रहेछ नि त।
हामीले के छ भने नि, हामीले यो परम्परा के गल्ती गलत छ भने नि, आएर ढोग्नुपर्ने परम्परा गलत छ के। आएर ढोगेर तपाईँले गरिदिनुहोस्, अध्यक्षलाई भेट्नुपर्ने, यहाँ चाहिँ तपाईँ फोन गरेर भन्नुपर्ने, गरिदिनुहोस् भन्ने परम्परा गलत।
हजुर
आफ्नो एउटा जिम्मेवारी, एउटा चाहिँ राष्ट्रिय कुरामा एउटा जिम्मेवारी लिइदिनुपर्छ सबैजनाले। म राजनीतिक पार्टीको साथीहरू दाईहरूलाई पनि भन्दिनँ, सबै संस्थाहरूलाई भन्छु कि भने यो कुरा वास्तविक मुद्दा के हो त होइन।
हजुर हजुर
राष्ट्रिय कुरामा जस्तो हामीले कुनै नाचगानको प्रोग्राम गर्छ भने एनआरएनले गर्छ भने त्यो नाचगानको प्रोग्राममा पार्टीको र अरू संस्थाले सहयोग गर्नुपर्छ भन्ने पनि छैन। तर के भने के हो त वास्तविक कुरा त देशको लागि, देशको निम्ति एउटा चाहिँ के अरे 60 वर्षको प्रोग्रामको लागि, 60 वर्षको जुन रेजिस्ट्रेसनको प्रोग्राम गरेर जुन नेपाली कम्युनिटीको लागि काम गरिरहेको छौँ भनेपछि यो हामीले उहाँलाई जिउ जिउ गर्नुपर्छ, सबै संस्थालाई जिउ जिउ गर्नुपर्छ भने म पर्सनली भन्छु, म एनआरएनको अध्यक्ष हो, म सबैभन्दा पहिला म नेपाली हो, त्यो पछि म एनआरएनको अध्यक्ष हो। म आफू मैले लागेको जिम्मेवारी मैले हिजोको दिनमा पनि, हिजोका नेपाल फेस्टिभलमा पनि म आफू चाहिँ कोअर्डिनेटर नहुँदा पनि प्रत्यक्ष रूपमा मैले काम गरेर बसेको।
हजुर
मैले नेपाल आज 9 नेपाल फेस्टिभल हुन्छ, मैले पहिलो नेपाल फेस्टिभलदेखि मैले स्टल राखेर आएको छु।
हजुर
जुन बेला मलाई मेगी खिलाडी केही थाहा नभएको स्थितिमा मैले राखेर आएको मान्छे हो, मैले त्यो बेलादेखि म लागिरहेको छु। र एउटा कुरो के भने जस्तो अब व्यक्तिवादी हामी हिसाबले हामीले कुनै पनि कम्युनिटीको मान्छेलाई ल्याएर एउटा बनाएका छैनौँ, किनभने हामीले जानकारी गराइसकेपछि प्रत्येक चाहिँ अध्यक्षहरूलाई हामीले मेल गरेका छौँ, होइन भने हामी तपाईँलाई प्रुभ गरिदिन सक्छौँ, हामी तपाईँलाई जानकारी गराउँछौँ कि तपाईँहरूले हामीलाई जानकारी दिनु पऱ्यो कि म छैन भने अर्कोलाई जानकारी दिनुहोस् है भन्नु पऱ्यो होइन।
हजुर हजुर हजुर
नेपालबाट साथीहरूले के भन्छ भने बाहिर साथीले मेरो स्टल चाहिँ राखिदिनु भनेर आउँछ, हजुरले नेपाल मेरो लागि एउटा फेस स्टल चाहिँ राखिदिनु भन्नुभयो, तर त्यो मेल चाहिँ अर्कोलाई गरिदिनु भन्ने भए त त्यो बेटर हुन्थ्यो होला
हजुर।
होइन।
भनेपछि प्रत्यक्ष कोअर्डिनेसन।
किनभने हजुरले मलाई हामीलाई एउटा स्टल चाहिँ राखिदिनु भन्नु मयूर कर्पोरेसनको
हजुर
होइन, स्टल त यहीँ आएर भने हो, यहीँ आएर भने हो।
होइन, म भन्दैछु भनेको यस्ता कुराहरू पनि छन् होइन। त्यसले गर्दाखेरि पनि हामीले हाम्रो काम के हो त होइन भनेको हामीले जे जे गर्नु पर्ने गर्नै पर्ने हो भने हामीले गर्ने ठाउँमा गर्छौँ, किनभने रेस्पेक्ट गर्नुपर्छ, हामी कम्युनिटीको लिडर हुन्, सबैजना हामीभन्दा सिनियर मान्छे हुन् होइन।
हजुर
र हामीले अर्को कुरा के भने नेपाली मिडियामा हामी अवश्य पनि हामी कम आएका छौँ, किनभने समन्वय कमी हुनसक्छ, तर हामीले हरेक मिडियालाई एउटा जानकारी गराएका छौँ, कति हिसाबले उहाँहरूले निकाल्नु भएको छ निकाल्नु भएको छैन त्यो कुराहरू उहाँहरूको कुराहरू।
हजुर
र जापानिज मिडियासँग जानलाई हामीले के गरेका छौँ भने प्रेस कन्फरेन्स पनि आयोजना गर्दैछौँ जापानिज मिडियाको लागि।
हजुर
र यो पालिको अघिल्लो वर्षहरूमा म पनि इन्भल्भ भएको हिसाबले के छ भने अघिल्लो वर्षभन्दा योपालि जापानिज मिडियामा धेरै रूपमा आउँछ र आएको छ पनि।
हजुर
र हामीले अहिले प्रचार प्रसार चाहिँ नेपालीमा कम हुनसक्छ, तर जापानिज युनिभर्सिटीदेखि लिएर हरेक ठाउँमा हामीले व्यापक रूपमा गरिरहेका छौँ।
हजुर
यो कुराहरू निसन्देह हामी यसमा चुक्ने छैनौँ।
हजुर
र पर्यटन बोर्डको कुरा आयो, कसलाई ल्याउने कुरा आयो, पर्यटन बोर्डसँग हामी निरन्तर 2 महिनादेखि हामी लिङ्कमा छौँ। पर्यटन बोर्डलाई चाहिँ सहयोगको लागि हामी अपिल पनि गरेका थियौँ होइन, उहाँलाई मेल पनि गएको छ, पर्यटन बोर्डको हाम्रो अध्यक्षसँग पनि कुरा पनि भएको छ।
हजुर
स्योर छ हाम्रो यसको म एउटा कुरा राख्न चाहन्छु, पर्यटन बोर्डसँग समन्वय गर्नको लागि हामी राजदूतावास हाम्रो कार्यवाहक राजदूत गेन्द्रराज भण्डारीज्यूलाई हामीले रिक्वेस्ट गरेका छौँ, उहाँबाट चाहिँ काम भइरहेको छ, स्थिति छ।
हजुर हजुर
र हामीले नेपालबाट को हुनसक्छ उच्च स्तरको मान्छे कसलाई ल्याउने भन्ने कुरा गर्दा हामीले पर्यटन मन्त्री ल्याउने कुरामा हामी पुगेका थियौँ। र अहिले राजनीतिक जुन एउटा चाहिँ परिवर्तनको एउटा ऊ आइरहेको बेलामा त्यो सम्भव नहुन जस्तो सम्भावना धेरै धेरै देखिरहेको स्थिति छ।
परिवर्तनको कुरा। हजुर हजुर
र हामीले सकेसम्म यहाँको जापानको पनि त्यही लेभलको मान्छेलाई हामीले अप्रोच गर्ने कुराहरूमा गरिरहेका छौँ, किनभने अर्कोले गरिदियोस् भन्ने आश बसेर चाहिँ नहुने रहेछ क्या। अब हामीले यहाँ चाहिँ संसदहरू धेरै हुनुहुन्छ, 100वटा जति संसदहरू हुनुहुन्छ होइन, सबैको उद्देश्य एउटै हो, तर आफ्नो नाम आउँछ भने चाहिँ सबैजना अगाडि हुनुहुन्छ, आउनुहुन्छ, नाम छैन भने पछि पछि ब्याक हुनुहुन्छ।
हजुर
तर मलाई के भने तर एउटा काम गर्ने पनि कुराहरू गरिदिनुहोस् न, एउटा चाहिँ के गर्नुपर्छ है, हामीले होस्टेमा ऐसे गरिदिनुपर्छ, एउटा सहयोग गरिदिनु भयो, एउटा प्रोग्राम सक्सेस हुन्छ।
हजुर
यो एनआरएनको प्रोग्राम होइन, एउटा सिङ्गो नेपालीको इज्जतको प्रोग्राम हो होइन।
हजुर
र हामीले एउटा म सँगसँगै राख्न चाहन्छु के अरे फेसबुकमा हामीले अवश्य फेसबुकमा हामीले अपडेट गर्छौँ र सकेसम्म सबैजनालाई चाहिँ हामीले इमेलमा के प्रब्लम आयो भने कसैको जङ्गमा अहिले लास्ट आवरमा हामी अलिक प्रब्लम भयो, कसैको जङ्गमा गएर बस्दिने इमेल, कसैको चाहिँ के गरेर बस्दिने, कसैले चेक नगर्ने, त्यो प्रब्लम गर्दा हामीले सकेसम्म फेसबुकमा पठाउँछौँ।
हजुर
यो मान्छेहरूले मैले नाम त लिन्न, म साथीहरूले के भन्नु भने तैँले हामीलाई चाहिँ यिनीहरूले किन म के अरे इन्भिटेसन पठाएन भने होइन।
हजुर
अनि हामीले चाहिँ तर उहाँलाई चाहिँ फेसबुकमा पठाएको छ, उहाँले सिन गर्नुभएको छ र ठेङ्गा पनि हान्नुभएको छ क्या, ठेङ्गा पनि हान्नुभएको छ।
हजुर।
तर उहाँले आएर हामीलाई के भने तिमीहरूले हामीलाई इन्भाइटै गरेनौ प्रोग्राममा, हामी पनि बस्थ्यौँ भन्नुभयो। तर उहाँलाई हामीले खोलेर देखाइदियौँ, तपाईँले सिन गरेर ठेङ्गा हान्नुभएको छ नि, यो के हो, यो चाहिँ के हान्नुभएको भनेर देखायौँ कि ए है यो त मैले ए भनेपछि के परम्परा भने तपाईँको चाहिँ नहेरिदिने परम्परा हो कि या चाहिँ अर्कालाई दोष लगाइदिने परम्परा हो कि, त्यसले गर्दाखेरि अबको बेला भनेको हामीले कसरी सक्सेस गर्न सकिन्छ प्रोग्रामलाई, यसलाई चाहिँ यो प्रोग्राम भनेको अन्तिम चरणमा पुगिसकेको छ।
हजुर।
अब हामी स्टलको पनि सबै बुक भइसकेको छ, हामी चाहिँ गेउसासँग काम पनि भइसकेको छ।
हजुर। हजुर।
हिजो मात्रै हामीले त्यो कोइनको भनौँ न मा गएर हामी मिटिङ पनि बस्यौँ, सबै फाइनल पनि बन्यौँ। अब हामीले के चाहन्छौँ भने हामीले एउटा चाहेको कुरा के थियो भने जस्तो अनुरोध पनि गरेका थियौँ हामी, संस्थाहरू धेरै हुनुहुन्छ होइन, जस्तो सबैको आफ्नो उद्देश्य फरक फरक हुनसक्छ, तर लास्ट अन्तिम बिन्दु भनेको देशको समृद्धि, नेपाली कम्युनिटीलाई काम गर्ने एउटा ऊ हो।
हजुर। हजुर।
र हामीले जस्तो अतिदेव भवको नारा छ, हामीले के चाहेको थियौँ भने क्षेत्रीय संस्थाहरू हुनुहुन्छ, के अरे संस्थाहरू हुन्छ, जस्तो मानौँ म उदाहरण दिन चाहन्छु, जस्तो काशी पोखरा समाज या चाहिँ काशी पोखरा समाज हामी कुरा गरिरहेको छौँ, धेरै संस्थाहरू हुन्छन्।
अतिथि देवो भव भन्ने तपाईँको अभियान हो। हजुर।
हामीले के चाहन्छौँ भने आफ्नो प्रमोट गर्नुहोस् होइन।
हजुर।
जस्तो हामीले 5 मानमा दिएको थियौँ, हाम्रो एउटा स्टलको हाम्रो लागत कम्तीमा 4 मान पर्छ एउटा बुक पानको, तर हामीले 5 मानमा दिएका थियौँ। हामीले के भन्नु खोजेको थियौँ भने जस्तो उहाँहरूले आफ्नो राखिदिनु भयो भने जस्तो डेस्टिनेसन पोखरा राख्नुहोस्, डेस्टिनेसन मुस्ताङ राख्नुहोस्, डेस्टिनेसन मनाङ राख्नुहोस्, डेस्टिनेसन कास्की राख्नुहोस् या चाहिँ मनास राख्नुहोस् भने त्यो भनेको आफ्नो जिल्लाको प्रमोट गर्ने हो नि त होइन।
हजुर। मनास्लु। हजुर।
भनेको त्यो राखिदिनुहोस् भनेर हामीले रिक्वेस्ट पनि गरेका थियौँ, तर हामीलाई त्यसो आएको छैन।
हजुर।
अहिले एक दुईवटा संस्थाबाट चाहिँ हामी राख्छौँ भन्ने कुरा त आएको छ, तर त्यो जे भए पनि जसले राखे पनि नेपालको प्रमोट गर्ने कुरा हो, नेपालको लागि काम गर्ने कुरा हो। यही कुराहरू छन् होइन। अब अघिल्लोचोटि नेपाल फेस्टिभलका कुराहरू गर्ने हो भने हामीले नेपाल फेस्टिभलका हरेक कुराहरू इन्फर्मेसन हामीसँग राखेका छौँ। अघिल्लो वर्ष भएका कुराहरूलाई हामीले चाहिँ ती गल्तीहरूलाई चाहिँ नदोहोर्ने तरिकाले हामी लागेका छौँ होइन।
हजुर।
अब यही तरिकाले लागिरहेका छौँ।
हजुर।
आशा गरौँ सबै संस्थाबाट।
जस्तै अलिकति थोरै जोड्न चाहन्छु, उहाँले राजेन्द्र सरले भन्नुभएको सार्क यहाँको सार्क कन्ट्रीहरूसँगको समन्वयता, यहाँको जापानको परराष्ट्र मन्त्रालयसँगको तपाईँको पत्राचारहरू, त्यो बारेमा पनि खुलस्त बताइदिनु न, के के गर्नुभएको छ?
यस्तो छ, लास्ट टाइम हामीले
उहाँहरूको सहभागिता रहन्छ।
सहभागिता रहन्छ। हामीले चाहिँ मगावा ताइसँग हामीले बसेका थियौँ, हामी परराष्ट्र मन्त्रालय बसेका थियौँ।
हजुर। हजुर।
हाम्रो उद्देश्य के भने नेपाल यो 60 वर्षलाई कसरी चाहिँ एउटा चाहिँ व्यापक रूपमा राम्रो मनाएर जाने, यसलाई चाहिँ कसरी सेलिब्रेट गर्ने र नेपाल जापानको रिलेसन कसरी बनाउन चाहिँ एउटा झन् चाहिँ मजबुत बनाउन सकिन्छ भन्ने कुरामा हामी छलफल गरेका थियौँ। यसमै लिएर हामीले अब जापान फेस्टिभल नेपाल पनि हामी गर्दैछौँ, नेपालमा गर्दैछौँ।
हजुर।
किनभने यो प्रोग्राम चाहिँ अलरेडी हाम्रो यो प्रोग्राम सक्सेस गराइसकेको मात्रै त्यो सेकेन्ड पार्ट भएको हिसाबले जुन परराष्ट्र मन्त्रालय, जापानको परराष्ट्र मन्त्रालयबाट सहयोग अवश्य सहयोग छ।
हजुर। हजुर।
र हामीले यो राजदूतावासमा पनि हामी कार्यवाहक राजदूतज्यूसँग हामीले मिटिङ पनि बस्यौँ। कसरी भने कसरी चाहिँ जापानीलाई सबभन्दा बढी चाहिँ उ गर्न सकिन्छ, समेट्न सकिन्छ, कसलाई हामीले चाहिँ एउटा ल्याएर चाहिँ एउटा भनौँ न हाम्रो कार्यक्रममा ल्याउन सकिन्छ, समेट्न सकिन्छ भन्ने कुरा उहाँलाई हामीले अनुरोध पनि गरेका थियौँ।
हजुर।
उहाँहरूबाट चाहिँ धेरै कुराहरू पनि आएको छ, उहाँले यसलाई गर्नुहोस्, हामी यसरी जाउँ भन्ने कुरा पनि आएको छ।
हजुर।
जस्तो हामीले चाहिँ मिउरा सानोहरूलाई चाहिँ गर्न सकिन्छ कि, अलिकति प्रमोट गर्न सकिन्छ कि, अब गर्न सकिन्छ, त्यो कुरामा हामी लागिरहेछौँ होइन।
हजुर। हजुर।
अब यो कुराहरू भनेको हामीले दूतावाससँग समन्वयमा, निरन्तर समन्वयमा छौँ होइन।
हजुर।
दूतावासले कति हदसम्म लिइदिन्छ भन्ने कुराहरू पनि त्यसमा पनि निर्भर रहन्छ।
हजुर।
किनभने सिधै गएर हामीले आयोजक कमिटीले सार्क राष्ट्रका चाहिँ राजदूतले आऊ भनेर आउने कन्डिसन पनि छैन, किनभने त्यो कुराहरू एउटा सिस्टममा चल्नुपर्ने हुन्छ।
हजुर।
हामीले त्यसको लागि सकेसम्म हामीले राजदूतावासलाई सबै कुराहरू हामीले एउटा दिएका छौँ होइन, उहाँहरूलाई समन्वय गरेर अघि बढेका छौँ। र अर्को लोगो राख्ने कुरामा चाहिँ हामीले टुरिज्म बोर्डको लोगो युज गरेका छैनौँ र युज गरेको भने नेपाल सरकारको यहाँको परराष्ट्र मन्त्रालय भनौँ एमएसीको लोगो युज गरेका हौँ।
हजुर।
त्यसको लागि उहाँहरूले अथोरिटी दिएर, उहाँहरूले पेपर दिएर हामीले युज गरेका हौँ।
हजुर। ओके, ल कार्यक्रमको अन्तिम चरणमा छौँ होइन, आफ्नो छोटो बनाइराख्दै तपाईँको यदि तपाईँहरूलाई उहाँले यहाँको उच्च पदस्थ पदाधिकारीहरू, जापानिज कूटनीतिक नियोगका पदाधिकारीहरू लगायतका मान्छेहरूलाई बोलाइदिनुहोस्, सहभागिता गराउन सहयोग गर्नुहोस् भन्नु भने गर्न सकिने अवस्था छ?
मेरो अवश्य यसै सन्दर्भले गर्दा त्योभन्दा अगाडि म के जिज्ञासा राख्छु भने जस्तै पर्यटन बोर्डकै सवालमा उहाँले यति विस्तृत रूपमा नेपाल दूतावास मार्फत गइसक्नुभएको छ, के कति कारणले पर्यटन बोर्डले अझै पनि उहाँहरूलाई त्यसमा समन्वय गर्न सकेन होइन।
हजुर। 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 हजुर,
त्यो कुरा हामीलाई पनि जानकारी भएदेखि होइन हामीले बरु हाम्रो भूमिका के गर्न सक्थ्यौँ कि हुनसक्छ पर्यटन बोर्डको वेबसाइटबाट कमसेकम फेस्टिभलको बारेमा विज्ञापन हालिदिएर एउटा एडभर्टाइज गर्न सकिन्छ, सामान्य प्रोसेस त त्यो त गर्न सकिन्छ।
हजुर, ओहो, ओहो,
पर्यटन बोर्डका मान्छेहरू यहाँ उपस्थित हुन नसक्ने अवस्था होला, तर त्यो एउटा सन्दर्भ।
ओहो, हजुर,
र अर्को सन्दर्भ तपाईँले भने जस्तो चाहिँ अब हाम्रो अपेक्षा चाहिँ उहाँहरूले कामको वर्गीकरण गर्न भने अब 3 हप्ता छ, यस सन्दर्भमा हामीले के काम गर्न सक्छ, जस्तै हामीसँग राजनीतिक पार्टीसँग पनि केही सम्बन्ध भएका यहाँका राजनीतिक पार्टीका नेताहरू हुनुहुन्छ होइन, उहाँहरूलाई उपस्थित गराउन सक्ने सन्दर्भमा होइन, अन्य विषयमा जो यहाँका अन्य जापानमा रहेका सामाजिक सङ्गठन, जापानी सङ्गठनहरू छन्, हामीहरू सङ्गठन भएको हुनाले उनीहरूलाई क्रियाशील गर्ने कुरामा बसेर यो छोटो समयलाई सदुपयोग गर्दै 3 हप्ताको समयमा हामीले अझै पनि त्यसलाई केही प्रगतिको बाटोमा हिँडाउन सकिन्छ।
हजुर, हजुर, हो, हजुर, हजुर, हजुर,
समन्वय र हाम्रो कामको वर्गीकरण हुनुपर्छ सामूहिक रूपमा भन्ने मेरो जिज्ञासा।
हजुर, हजुर, धन्यवाद कृष्ण सर।
र अवश्य उहाँले यो दिनु बढाउनुहुनेछ।
हजुर,
जस्तै अब हामीले जस्तै उहाँले अहिले तपाईँलाई समन्वयको हिसाबले अब केही न केही हिसाबले तपाईँहरूलाई जोड्नुहुन्छ, कसरी जुन हामीले अहिलेसम्म गर्न नसकेको कामहरू भनौँ न, अब उच्च पदस्थ अधिकारीहरूलाई भेट सहभागिता गराउने, यो कार्यक्रमलाई चाहिँ यसको जुन लक्ष्य अतिथि देवो भव जुन भन्ने जुन लक्ष्य छ त्यो लक्ष्यमा पुर्याउनको लागि रचनात्मक सहयोग के के कसरी गर्न सकिन्छ छोटोमा र अन्त्यमा बताइदिनुहोस् न तपाईँले।
धन्यवाद।
हजुर।
अब यो कार्यक्रमलाई कसरी सफल बनाउन सकिन्छ भन्ने विषयमा चाहिँ अब हामीले पहिला त अब के के कुरो चाहिँ पुगेको छैन होइन। अब अहिलेसम्मको तयारीमा हामीले यति तयारी गऱ्यौँ। अब आयोजक साथीहरूले के गर्नु पर्यो भन्दा तयारीका पाटोहरू पहिला चाहिँ हामीले गर्नुपर्ने तयारी के थियो र त्यसमध्ये कति तयारीहरू भए, अब कति बाँकी छन् भन्ने कुरा पहिला खाका बनाउँ होइन।
डिटेल बताउनु पर्यो। हो हो। हजुर।
त्यसो भइसकेपछि अब हामीले गर्नुपर्ने काममा हामी फोकसिङ गर्न सक्छौँ र अब त्यसका लागि चाहिँ रचनात्मक ढङ्गले अब सबैको सहयोग लिने कुरामा चाहिँ जाउँ, फराकिलो हिसाबले जानुपर्ने हुन्छ।
हजुर।
र अब अहिले चाहिँ सुदनजीले भने जस्तो अलिकति कम्युनिटीको पनि आफ्नो किसिमको अब नेचर पनि छ होइन, मान्छेहरूलाई आफू ठुलो गर्नुपर्ने पनि छ, ठुलो भए आउने नभए नआउने पनि छ।
हजुर हजुर। हजुर।
अर्को फेरि उहाँले भने जस्तो सबैलाई ढोग्नै पर्ने भन्ने जस्तो त्यो चाहिँ गरिँदैन भने त्यस्तो पाराले पनि चल्दैन फेरि है।
हजुर।
मतलब कार्यक्रम सफल बनाउनको लागि हामीले कसैलाई ढोग्ने होइन कि कार्यक्रम सफल बनाउने हो होइन।
हजुर।
त्यस हिसाबमा चाहिँ सबैलाई समन्वय गर्ने क्रममा हामी जानुपर्ने हुन्छ, हामी त्यसमा लागौँ।
हजुर हजुर।
अब मलाई चाहिँ के लाग्छ भन्नुलाई भने यो फेस्टिभलमा हामीले धेरैभन्दा धेरै जापानिजहरूलाई बढी चाहिँ मोबिलाइज गर्नु बढी राम्रो हुनसक्छ भन्ने लाग्छ।
कसरी पुग्न सकिन्छ त त्यो समुदायसम्मलाई चाहिँ?
त्यसको लागि चाहिँ अब जापानिज मिडियाहरूमा होइन, जापानिज मिडियाहरूमा जान सकिन्छ, जापानिज पत्रिकाहरूलाई चाहिँ हामीले हाम्रो सूचना दिन सक्छौँ, जापानका पूर्व चाहिँ राजदूतहरूको माध्यमबाट जान सक्छौँ होइन।
हजुर हजुर।
नेपालको सरकारको हाम्रै राजदूतावास छ, उहाँले पनि त्यसलाई समन्वय गर्न सक्नुहुन्छ। त्यसैले धेरैभन्दा धेरै जापानिजहरूलाई हाम्रो फेस्टिभलमा कसरी इन्भल्भ गराउने, कसरी हाम्रो फेस्टिभलप्रति उहाँहरूलाई चाहिँ रुचि जगाउने र फेस्टिभलमा आइसकेपछि उहाँहरूलाई नेपालप्रतिको चाहिँ मोह बढाउने, त्यो कुरामा हाम्रो फोकसिङ हुनुपर्छ होइन।
हजुर हजुर।
त्यसका लागि हामीले अब विशेष गरी मिडियाहरूमा केन्द्रित गरेर अगाडि बढ्दा राम्रो होला। र अब यसलाई जसमा छ अब नेपाल राजदूतावासले पनि अब आवश्यक सहयोग गरिरहनु भएको छ भन्ने लाग्छ होइन। नेपाल सरकारसँग समन्वय गर्ने काम पनि उहाँले गरिरहनु भएको छ। त्यसमा अब के कमी कमजोरी छन्, के कहाँ के गर्नुपर्ने हुन्छ त्यसलाई चाहिँ तपाईँहरूले बताइदिनु भयो भने होइन, त्यसको निम्ति हामीले गर्न सक्ने सहयोग हामी गर्न तयार छौँ, गरिरहेको छौँ।
हजुर। ओके, धन्यवाद अरुण सर।
हजुर।
फेरि यो समन्वय, यसलाई अब कार्यक्रमलाई चाहिँ छोटो समय छ हामीसँग, समन्वय कसरी गरेर हामी चाहिँ यहाँ धेरैभन्दा धेरै जापानिजहरूलाई सहभागिता गर्न सक्छौँ र उहाँहरूले यो बिचमा चाहिँ के के तयारीहरू गर्नुपर्छ र तपाईँहरूले कसरी कस्तो भूमिका गरिदिन सक्नुहुन्छ?
अब लगभग त साथीहरूले अगाडि नै कुरा राखिसक्नु भएको छ, मूलत कुरा त्यही नै हो।
हजुर हजुर।
र मैले देखेको कुरा के भने जसरी अघि सुदनजीले भन्नुभयो नि, अब सबैलाई ढोग्न जान सकिँदैन भन्ने कुरा भयो। सबैलाई ढोग्न जान सकिन्न, अवश्य कुरा हो, तर ढोग्नै जानुपर्छ भन्ने पनि छैन। तर एउटा कुरो के भने नेतृत्व जसले लिन्छ, नेतृत्व लिने मान्छेले उसको कमान्ड बिना अरू कोही पनि जान सक्दैन।
हजुर। डेफिनेटली।
जस्तो कुनै देशको सिमानामा अर्को देशको फौज आएर मिचिरहेको छ भने अर्को देशको फौज त्यतै जान मिल्दैन, सिमानै मिचे पनि जान मिल्दैन भने होइन, या त मन्त्रालयबाट आउनु पर्यो, या त मन्त्रीबाट हुनु पर्यो, या त ब्रिगेडियरहरूबाट हुनु पर्यो।
हजुर हजुर
त्यो नभइकन तलको सेना चाहिँ त्यो सिपाही चाहिँ बन्दुक बोकेर हान्न जान्दैन क्या, चाहे पुलिसमा होस्, बिना आदेशमा जानै मिल्दैन।
हजुर। बिना आदेश जान नपाउने।
त्यस्तै जस्तो उहाँ चाहिँ अहिले नेपाल फेस्टिभलको संयोजकको नाताले उहाँ चाहिँ एउटा कमान्डर पनि हो, अहिलेको फेस्टिभलको एउटा कमान्डर हो।
हजुर हजुर। हो हो। कमान्डर। हजुर।
तर उहाँले के भन्नुपर्छ भने ल हामीले यस्तो गर्न लाग्छौँ, तपाईँहरू चाहिँ यसरी आइदिनु, तपाईँहरूलाई पत्राचार भइसकेको छ, पत्र आयो होला, पाउनु भयो भएन थाहा भएन, तैपनि मेरो आफ्नो व्यक्तिगत रूपबाट मैले चाहिँ एउटा संयोजकको नाताले मैले तपाईँहरूलाई खबर गरेको भनेर।
हजुर।
त्यो धेरैजना मान्छे छैन नि, त्यो सम्पूर्ण यो 60,000 नेपाललाई फोन गर्नु भने होइन हामीले।
परेन।
त मेन मान्छेहरू जो उहाँलाई चाहिँ सहयोग गर्ने खालका मान्छेहरू छन्, उहाँले आफ्नो मनले खाएको मान्छेहरूलाई त भन्न सक्नुहुन्छ नि उहाँले।
हजुर।
मैले भन्नु खोजेको त्यति मात्रै हो।
हो हो।
अब त्यो चाहिँ उहाँले चाहिँ त्यो खुट्टै ढोक्न जाने भन्ने होइन, मलाई होइन, जो जो चाहिँ उहाँको मनमा खाएको छ यसले चाहिँ मलाई सहयोग गर्न सक्छ है भन्ने मान्छेलाई एकल फोन गर्दै भए त्यो ठुलो कुरो हुँदैन थियो क्या।
त्यो तपाईँलाई गर्नुभयो भने हजुर। होइन, त्यो हजुर। हजुर।
तर खुट्टै ढोक्न जाने भन्ने कुरो चाहिँ होइन त्यो।
ओके। हजुर हजुर।
त्यसलाई त बाटोमा देखाएन त अब आफूभन्दा सानो भए पनि नमस्ते भाइ भनिन्छ, ठुलो भए पनि नमस्ते दाइ भनिन्छ।
हजुर।
त्यो एउटा ढोगै हो नि त्यो भने, नमस्ते भने पनि ढोगै हो, तर खुट्टै ढोग्ने चाहिँ होइन।
हजुर।
त्यही भएर एउटा कुरा त्यो भयो उहाँले चाहिँ गर्नुपर्ने कुरा। अब पनि हामीसँग 3 हप्ता छ, तर 3 हप्ता भनेको जापानको हिसाबमा धेरै छोटो समय हो।
छोटो समय। हजुर।
यो छोटो समयलाई अत्याधिक रूपमा हामीले युज गरेर उहाँले त्यो कुरा आफ्नो मनबाट लिएर अब कसरी हुन्छ एकचोटि फेरि चाहिँ उहाँले चाहिँ सोचेर फेरि एकचोटि भन्न सक्नुहुन्छ।
हजुर। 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 हजुर।
र अर्को कुरो अब साथीले भने जस्तो अब मेन कुरो त हाम्रो यसको उद्देश्य अनुरूप जानु हो।
हजुर। हो।
नेपाल फेस्टिभलको उद्देश्य भनेको के हो भन्दा जापानीहरूलाई बढीभन्दा बढी नेपालको बारेमा चिनारी गर्नु र नेपाल उनीहरू जाने एउटा माहौल एउटा गरिदिने, बनाइदिने, उनीहरूलाई एउटा रुचि एउटा जागिदिने।
नेपाललाई नेपाली चिनाउनु। हजुर।
त्यसो भएको हुनाले अब त्यसमा आउने अब हामीले हुन सक्ला अब फुडबाट पनि जापानिजहरू जान सक्छ।
हजुर।
जसरी मैले के भन्नु भने अहिले संसारको सबभन्दा बढी टुरिज्म क्षेत्र ढाकिएको भनेको फ्रान्स हो।
हो।
त फ्रान्समा किन टुरिज्म जान्छ भन्दा वाइनको लागि जान्छ।
हजुर।
त्यहाँ चाहिँ यति वाइन चाख्न पाउँछ उनीहरूले, हजारौँ वाइन चाहिँ एक दिनमा चाख्न पाउँछ। त्यो मान्छेले त्यो चाहना गरेर पनि मान्छे पुगिरहेको हुन्छ। त्यस्तै जस्तो नेपालको खानामा जान सक्ला, अथवा नेपालको डाँडाकाँडा हेर्न जान सक्ला, अथवा नेपालको हिमाली क्षेत्र हेर्न जान सक्ला, अथवा नेपालको अरू नै नेचर होइन।
हजुर। हजुर।
अब नेपालमा गयो भने सानो देशमा चाहिँ सबै कुरा खोलादेखि लिएर हिमालदेखि लिएर अब त्यहाँ हात्ती गैँडा सबै हेर्न पाइन्छ भन्ने हिसाबले जान सक्ला।
हजुर। नेचुरल ब्युटी। हजुर।
त्यो चाहिँ हाम्रो एउटा सोचाइ हो। त्यो भएर जति सक्छ जापानिजहरूलाई समन्वय गर्ने, समन्वय गर्दाखेरि अब एउटा कोर टिम एउटा बनाएर उहाँले के गर्नु पर्यो भने टिमहरूलाई विभिन्न रूपमा चाहिँ मोबिलाइज गर्नु पर्यो।
हजुर। हजुर। मोबिलाइज गर्नु।
एउटाले के गर्नु पर्यो, जापानिजहरूलाई कुन कुन टिमले गर्ने मोबिलाइज, अथवा कुन कुन टिमले चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन गर्ने भनेर उहाँ चाहिँ मेन नै भयो नि, उहाँ त लिडरै भयो नि संयोजकको रूपमा।
हजुर। हजुर। संयोजक हुनुभयो।
उहाँले त दिने मात्रै भनिदिने मात्रै हो। ल तिमीहरू चाहिँ पुरानो अब राजदूतहरूसँग सम्पर्कमा जानु पर्यो यतिजना चाहिँ अब नेपाल सरकारको अब मन्त्रालय अन्तर्गत विभाग अन्तर्गत ल यहाँहरू लाग्नुहोस् है भनेर छोडिदिनु पऱ्यो क्या।
हजुर। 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 हो।
उहाँ नै लागेर साध्य चल्दैन नि, यत्रो ठुलो फेस्टिभलमा एउटा संयोजकले के नै गर्न सक्छ र, सबै ठाउँ जानु पनि सक्दैन।
छैन। सबै ठाउँमा जानुपर्ने आवश्यक पनि छैन।
त्यस्तै गरेर अब स्वयंसेवकहरू छन्, स्वयंसेवकहरूलाई चाहिँ जस्तो हामीहरूलाई भने पनि हुन्छ, अथवा यहाँ अरू अरू चाहिँ के अरे संस्थाहरू छन् उहाँहरूलाई भने हुन्छ।
हजुर। हजुर।
हरेक संस्थाबाट, एउटै संस्थाबाट नभए हरेक संस्थाबाट 5-5 जनाको दरले अथवा 10-10 जनाको दरले कति चाहिन्छ त्यो अनुसारले उहाँले पहिले भन्यो भने उनीहरूलाई पनि एउटा ट्रेनिङ जस्तो ल है यो 2 दिनको लागि तपाईँहरूले यसो यसो गर्ने भनेर।
हजुर। हजुर।
अब एकैचोटि चाहिँ स्वयंसेवक मगायो, त्यहाँ गयो, के गर्ने त गरेर केही पनि थाहा छैन, ऊ हेर्ने गफ गर्ने मात्रै हुन्छ।
त्यही त, थाहा छैन। ओहो।
तर स्वयंसेवक भनेको त्यो होइन, उनीहरूलाई पनि कतिपय कुराहरू रिहर्सलको रूपमा अगाडि गराएर कमसेकम 2, 4, 5 दिन उनीहरूलाई सिकाएर यसो यसो गर्ने, यहाँ यो हुनसक्छ, भोलि यो खालको घटनाहरू हुनसक्छ होइन, त्यो बेलामा के गर्ने भन्ने कुराहरू सिकाउने।
रिहर्सल गराउने। हजुर। हजुर। हजुर।
र त्यस्तै जस्तो अरू विभिन्न वेहरू छ, त्यो वेमा चाहिँ होइन अब जस्तो फोहोरको कुरा होला, अब जापानमा चाहिँ अब गुमी भनेको अत्याधिक रूपमा चाहिँ बाटोबाटो मान्छेले फाल्न सक्छन् होइन।
हजुर। हजुर। हो।
अब एउटा चाहिँ सानो कागज होइन, एउटा सानो कागजको टुक्रा फाल्दाखेरि त यहाँ कस्तो हुन्छ भने अब त्यहाँ त अब हरेक चिज हुनसक्छ, खाना फुडको आउला, चाहिँ ड्रिङ्कको आउला होइन, अनेक कुराहरू हुनसक्छ।
नेपालीहरूको कम्प्लेन आउने त्यही गुमी व्यवस्थापन। त्यही त। हजुर।
अब यो एउटाले फ्याट्ट के भइदियो अब फेरि हाम्रो माहौल के छ भने जहाँ गए पनि अलिकति खाएपछि अलिकति झाकझुक गर्ने चाहिँ हाम्रो चाहिँ सिचुएसन भइरहेछ, त्यसलाई चाहिँ के गरेर रोक्ने होइन, त्यो पनि हामीले अगाडि नै गरौँ।
हजुर। ओहो। हजुर।
त्यस्तो किसिमको स्वयंसेवक दलहरूलाई पनि
हजुर।
परिचालन गर्ने विभिन्न माध्यमहरू छ, त्यो कुन कुन टिमले कुन कुनमा हेर्ने भनेर एउटा गराइ हामीले तुरुन्तै गराउने।
हजुर। हजुर।
र जसरी भए पनि हाम्रो यो चाहिँ एउटा सामूहिक रूपमा एउटा राम्रो एउटा
सामूहिक नेपाल र नेपाली चिनाउने अभियान। हजुर।
प्रोग्राम छ, यो प्रोग्रामलाई हामीले जसरी भए पनि सफल गराउनुपर्छ र हामी सबैजना मिलेर यसलाई सफल बनाउँ। अब समय छैन, यसमा विवाद गरेर होइन, हामी मिलेर अगाडि बढौँ। र हुनसक्ला दुई चारवटा कुराहरू आफ्नो घर हो, यो आफ्नो घरभित्र अब अलिकति कमी कमजोरीहरू भएको बेलामा अब मनमा अलिकति लाग्न सक्छ।
हजुर।
यो मनमा लागेको चिजहरूलाई चाहिँ हामीले फेरि अब नेक्स्ट टाइम चाहिँ नहुने गरेर हामी काम गरेर जाउँ।
हजुर।
र यो कुराहरू उहाँले पनि अब नेक्स्ट टाइम जो हुन्छ उहाँको लागि पनि एउटा सजिलो हुनको लागि एउटा खाका बनाएर राखिदिएर हामीले यसो यसो गरेर चाहिँ एउटा नियम जस्तो एउटा चाहिँ त्यसमा हामीले गरेको चाहिँ
हजुर। हजुर।
कार्यक्रमहरू तालिकाहरू त्यसरी बनाएर राख्यो भने अर्कोचोटिको मान्छेलाई सजिलो हुनसक्छ।
हजुर हजुर, धन्यवाद। म फेरि सुदन थापाजीसँग अन्तिम प्रश्न, यो तपाईँले छोटो शब्दमा भन्नुहोस्, नेपालको जापानमा रहनुभएका नेपाली सङ्घ संस्थाहरूले गरेको कार्यक्रम जुन ठाउँमा कार्यक्रम गर्नुहुन्छ त्यो हल व्यवस्थापनले आगामी दिनमा नेपालीलाई कार्यक्रम गर्दिन दिन्न भन्ने खालको सम्भावना पनि भएको छ। पछिल्लो टाइमको उएनओको पार्कमा पनि त्यस्तै समस्या देखियो, विभिन्न हल कार्यक्रममा त्यस्ता खालको समस्या देखियो।
हजुर हजुर
भर्खरै एकजना साथीले प्रश्न गर्नुभएको छ, यो स्वयंसेवक दल र गोमीको व्यवस्थापनको कसरी कस्तो तयारी छ भनेर सोध्नु भएको छ। त्यो सँगै जोडेर तपाईँले यो कार्यक्रमको आफ्नो अन्तिम भनाइ राखिदिनुहोस्।
हुन्छ, ओके ओके। सर्वप्रथम चाहिँ हाम्रो के छ भने प्रचार प्रसारमा हामीले अहिले कुरा गर्दाखेरि मेट्रोमा पनि आइरहेको स्थिति छ। मेट्रोले हामीलाई सहयोग गरेको अवस्था छ र सिबियाको टेलिभिजनहरूले सँग सहकार्य गरेर सिबियाको टेलिभिजनले जापानिज मिडिया दिइरहेको अवस्था छ।
हजुर।
उनीहरूले के छ भने त्यही 10 दिन अगाडि 15 दिन अगाडि मात्रै बडा गर्दाखेरि इफेक्टिभ हुन्छ भन्ने हिसाबले हामी त्योमा लागेका छौँ होइन। र यो चाहिँ हाम्रो एउटा टिम, अब उहाँले कुरा उठाउनुभयो टिम गठन गर्नु। हामीसँग 30वटा टिम छन्। हामीसँग गोमी भनेको जुन गार्बेज एउटा चाहिँ जिम्मा लिने टिम छुट्टै छ, त्यो कान्तो टिमले जिम्मा लिएको छ। र त्यस्ता टिमहरू भोलिन्टियर टिमहरूको भोलिन्टियर कोअर्डिनेटर हुन्छ, त्यसको साथीहरू हुनुहुन्छ।
हजुर।
हामीसँग 30वटा टिम छन्। 30वटा टिमले आफ्नोमा काम गरिरहेका छन्। जस्तो स्टेज डेकोरेसन, स्टेज म्यानेजमेन्टका टिमहरू छन्, तपाईँको अरू इभेन्ट म्यानेजमेन्ट टिम छन्, सेड्युल म्यानेजमेन्ट टिमहरू छन्, कल्चरका कुराहरू छन्।
हजुर।
यी कुराहरू चाहिँ आफ्नो टिमले काम गरिरहेको अवस्था छ। यसमा हामीले अब उहाँहरूलाई सुपरभिजन गर्ने टिमले एउटा म्यानेजमेन्ट टिम भन्ने छ, म्यानेजमेन्ट टिम राखिरहेका छौँ।
हजुर।
म्यानेजमेन्ट टिमले सबै कुराहरू रेखदेख गरिरहेको छ। यी चाहिँ हामीले बनाउनु पर्ने कुराहरू सबै कुराहरू बनाइसकेका छौँ। काम द्रुत गतिमा अघि बढेको छ, त्यसमा केही छैन।
हजुर।
तर अब अहिलेको आवश्यकता भनेको हामीलाई आर्थिक कुराको पाटोको आवश्यकता हो। हामीसँग लगभग अघिल्लो वर्षभन्दा खर्च बढेको अवस्था छ, किनभने हल हामी त्यहाँ हल बनाएको छ। हामीले चाहिँ 5 दिन चाहिँ हामीले लिनुपर्ने अवस्था छ। यो पार्क चाहिँ कम्तीमा नि खर्च हामीले 1250 मानभन्दा बढी माथि खर्च हामीले लिएका आएको छ, किनभने यो वर्ष सबै चाहिँ भित्रै तातो पानी, चिसो पानीको र सिङ्कहरू राख्नुपर्ने अवस्थाले गर्दा बढेको अवस्था छ।
हजुर।
र खर्च हामीले कम्तीमा नि 400 मान चाहिँ स्पोन्सर उठाउनु पर्ने अवस्था छ।
हजुर।
अहिलेसम्म 400 मान उठेको अवस्था छैन, कम्तीमा नि 100 मानभन्दा उठेको अवस्था पनि छैन होइन।
हजुर।
त्यसको लागि हामी लागिरहेछौँ। हामीले स्पोन्सरलाई मात्रै 400-500 जनालाई हामीले स्पोन्सरको एउटा स्पोन्सरभन्दा सहयोगको लागि हामीले अपिल गरेका थियौँ। अब त्यो चाहिँ बाट आउने क्रम जारी छ। अब म के अनुरोध गर्न चाहन्छु भने कम्युनिटीका साथीहरूलाई, जापान बस्ने नेपालीहरूलाई, तपाईँहरूको एक एनको सहयोगले पनि हामी यो कार्यक्रम सफल गर्न सक्छौँ। यसको सफलको श्रेय तपाईँहरूलाई जान्छ, नेपाली कम्युनिटीलाई जान्छ।
हजुर।
र यसबाट यदि आर्जन गरेको रकम हामीले जुन आकस्मिक कोष स्थापना गरेका छौँ, आकस्मिक कोषमा हामीले 100% त्यहाँ राख्ने गरेका छौँ।
हजुर। हजुर।
त्यसलाई सहयोगको लागि अपिल गर्छु। र म सँगसँगै अर्को जोड्छु, यो जस्तो अब मैले चाहिँ अघि तपाईँलाई कुरा गर्दा गर्दा भने मैले अरूलाई म ढोक्न जान्न भनेको छैन, तर पनि नेपालीको परम्परा कल्चर यस्तो छ, यो तरिकाले मान्छेले ढोक्नै पर्छ भन्ने मान्छेको सोचाइ छ, त्यो चाहिँ हुनुहुन्न भन्ने मेरो सोचाइ हो, मेरो आफ्नो व्यक्तिगत सोचाइ पनि हो होइन। अब त्यो कुराले गर्दाखेरि अरू भनेको अब हामीले योपालिको फेस्टिभललाई अतिथि देवो भव भनेर हामीले नामाकरण गरेका छौँ, एउटा नारा लिएर आएका छौँ।
हजुर।
हामीले सकेसम्म जापानिजलाई नेपालीको आतिथ्य, नेपालीले नमस्ते गरेर हामीले योपालि स्वागत गर्ने हो कि भनेर हामीले सोच पनि बनाएका छौँ। जस्तो फेस्टिभलमा आउने जापानिजलाई नेपालीले नमस्ते गरिदिएर स्वागत गरिदियो भने एउटा चाहिँ त्यसको फरक म्यासेज जान सक्छ।
हजुर। हजुर।
त्यसले गर्दाखेरि हाम्रो योचोटिको नेपाल फेस्टिभल अतिथि देवो भवमा मेन फोकस गरेर जाउँ भन्न चाहन्छु।
हजुर। हजुर।
र सम्पूर्ण जापानवासी नेपालीहरूलाई र म के अनुरोध गर्न चाहन्छु भने यो हाम्रो चिरासीहरू डिस्ट्रिब्युसन गर्नुपर्ने भएको हिसाबले भोलिन्टियर गर्न साथीहरूले हाम्रो के अरे अफिसमा सम्पर्क गरिदिनु होला।
हजुर। हजुर। हजुर।
हामीले शनिबार आइतबारहरू चाहिँ ठुल्ठुलो स्टेसनमा लगेर हामी चिरासीहरू बाँड्छौँ।
हजुर।
त्यसले गर्दा तपाईँहरूको 2जना 3जना 1 घन्टाको लागि भए पनि एउटा सानो टाइम दिनुभयो भने एउटा प्रचार प्रसारमा सहयोग पुग्छ भन्ने हामीले अपेक्षा लिएका छौँ।
प्रचार प्रसार हुन्छ। हजुर।
र हामी यो बेला फुटेर होइन, जुटेर सक्सेस गर्नुपर्ने स्थिति आएको छ, बेला आएको छ।
हजुर। हजुर। हजुर।
र सम्पूर्ण सङ्घ संस्था, सम्पूर्ण जापानवासी नेपालीहरूलाई सहयोगको लागि म अपिल गर्छु।
हजुर। हजुर, धन्यवाद। आदरणीय दर्शकवृन्द, हामीले आज यो नेपाल डे फेस्टिभल, आसन्न नेपाल डे फेस्टिभलको तयारी र यसको अहिलेका पछिल्लो गतिविधिहरूको बारेमा हामीले यो कुराकानी गर्ने जमर्को गऱ्यौँ। हामीलाई विभिन्न राजनीतिक संस्थासँग, राजनीतिक दलहरूसँग आबद्ध हुनुभएको अध्यक्षज्यूहरू, हाम्रो प्रतिनिधिज्यूहरू आइदिनु भएको छ। त्योसँगै यो नेपाल डे फेस्टिभलका संयोजक सुदन थापाजीले आफ्नो विचारहरू राखिदिनु भयो। हामीले यो मेन कार्यक्रम हामीले आज नेपाल अतिथि देवो भव भन्ने जुन नाराका साथ चाहिँ जापानमा 9 पटकको आयोजना भइसकेको नेपाल डे फेस्टिभल अझ सशक्त र अझै धेरैभन्दा धेरै जापानी नागरिकहरूलाई नेपाल र नेपाली बारेमा चाहिँ जानकारी दिलाउन सकिन्छ भन्ने विषयमा चाहिँ यो कसरी चाहिँ अझै यसलाई राम्रोसँग गर्न सकिन्छ भन्ने बारेमा हामीले आज यो कुराकानी गऱ्यौँ। आजको हाम्रो बहसलाई यहाँले साथ दिनुभयो, हेरेर हामीलाई सकारात्मक नकारात्मक भन्दा धेरै सकारात्मक सन्देशहरू हामीलाई पठाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि हामीले यी र यस्तै विषयवस्तुसँग सम्बन्धित कार्यक्रमहरूलाई जोड्ने प्रयास गर्नेछौँ। nepaljapan.com हेर्दै गर्नुहोला। आजको लागि मलाई प्राविधिक रूपमा सहयोग गर्नुहुने प्राविधिक मित्र सतीश भट्टराई र पञ्चवीर चौधरीलाई धन्यवाद दिँदै आगन्तुक सबैमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।